Good morning, good afternoon everyone and welcome to podcast. त्यसै गरी आज हामीसँग हुनुहुन्छ आयुष बराल सर। उहाँले चाहिँ विधिको शासनको लागि थुप्रै मुद्दाहरू लड्नु भएको छ। सो त्यही कुरामा अब हामी डिस्कस गर्दै जानेछौँ। सो सुरुमा उहाँलाई स्वागत गरौँ। आयुष सर, तपाईँलाई स्वागत छ पोडकास्ट।
धन्यवाद।
अब हामी कुरा गर्दै जाउँ होइन। अब हामी तपाईँले त टन्नै होइन कानुनको विद्यार्थी, कानुनदेखि अब हामी सुरु गर्नुभन्दा अगाडि अब हामी अहिले बनेको सरकारभन्दा अगाडिको सरकारबाट जाउँ। जेनजी सरकारलाई चाहिँ तपाईँले अब असंवैधानिक भनिराख्नु भएको थियो होइन, के यस्ता भन्ने के आधार छन्, के आधारमा भनिराख्नु भएको तपाईँले यसलाई अलिकति गरौँ।
धन्यवाद। पहिला सुरु त यो अवसर दिनुभयो। पहिलो प्रश्न नै एकदम कडा प्रश्नबाट तपाईँले सुरु गर्नुभयो, सुरुवात त राम्रै छ। अब प्रश्नमा जानुपर्दाखेरि चाहिँ जेनजी सरकार असंवैधानिक भन्नुभयो हो, केही हदसम्म मैले असंवैधानिक भनेको। म अहिले चाहिँ कानुनी हिसाबमा कानुनको विद्यार्थीको हैसियतमा मैले चाहिँ आफूले चाल्नुपर्ने कदम त्यो सरकारका निम्ति चालेको भन्न खोजेको। मैले सम्मानित सर्वोच्च अदालतमा गएर मुद्दा दायर गरेको, रिट, हामी त्यसलाई रिट भन्छौँ, कानुनी भाषामा रिट भन्छौँ। हामीले रिट दायर गरेको हौँ। तर अब सम्मानित सर्वोच्च अदालतमा मुद्दाको चाप र अब विभिन्न कारणले त्यो मुद्दाको चाहिँ फैसला हुन सकेको छैन। मैले यो ब्याकग्राउन्ड अलिकति तपाईँलाई भने। अब तपाईँको प्रश्नमा जाँदै गर्दाखेरि कसरी असंवैधानिक त भन्ने कुरामा चाहिँ कसरी असंवैधानिक भन्ने कुरामा यस्तो हुन्छ, नेपालको संविधानले, नेपालको संविधानको धारा 76 हामीले हेर्ने हो भने सरकार गठनका केही प्रक्रियाहरू त्यहाँ लेखिएको छ।
त्यही त।
हो, यो सम्बन्धमा संविधानमा मात्रै लेखिएको छैन, पटक पटक नेपालमा चाहिँ फेरि यो संसद विघटन भन्ने जुन छ शब्द, संसद विघटन भन्ने कुरालाई चाहिँ यो पटक पटक भएको छ। र मेरो एनालाइसिसमा, मेरो नलेजमा भएसम्म है, फेरि म कानुनको विद्यार्थी, मैले मेरो नलेजमा भएसम्म मैले यो शब्द प्रयोग गरेँ, त्योभन्दा अगाडि हुनसक्छ, तर कहिले पनि नेपालको सम्मानित सर्वोच्च अदालतले संसद विघटन ठिक हो भनेर बोलेको छैन।
छैन।
चाहे जुनसुकै समयको संसद विघटन किन नहोस्, पटक पटक हुँदाखेरि नेपालको सन्दर्भमा। अब अहिलेको सन्दर्भमा हामीले हेर्दै गर्दाखेरि धारा 76 नेपालको संविधान 2072को धारा 76 र अरू चाहिँ प्रचलनमा रहेका धाराहरूले संविधान सम्मत रूपमा सरकार बनाउने एउटा प्रक्रिया भन्छ हो। पहिलो चरणमा नै जस्तो अहिले सरकार बन्यो, अहिले बालेन्द्र शाहको जुन उहाँको अध्यक्षतामा बनेको सरकार छ, यो धारा 76(1) को सरकार बनेको, त्यो सिङ्गो पार्टी नै एकल बहुमत ल्याएर सरकार बनाएको हो। यो एउटा प्रक्रिया छ। यो प्रक्रियामा हामीले चाहिँ सकेनौँ भने आजभन्दा अगाडिसम्म पटक पटक हामीले धारा 76को 2 को प्रयोग गऱ्यौँ भनेको संयुक्त सरकार। जब एउटा मात्रै दलले चाहिँ बहुमत ल्याउँदैन, जब दुई अथवा दुईभन्दा बढी दल चाहिँ मिलेर सरकार गठन गर्ने प्रक्रियामा समाविष्ट हुनुपर्छ भने धारा 76(2) मा जानुपर्छ। मैले कानुनी प्रावधानहरू किन भन्दैछु भन्दाखेरि यही कानुनी प्रावधानमा तपाईँको प्रश्नको जवाब छ। धारा 76(1) र धारा 76(2) लाई हामीले बाइपास गरेर जाने हो भने त्यो असंवैधानिक सरकार। र अब म आउँछु पूर्व प्रधान न्यायाधीश भन्छु म, पूर्व प्रधान न्यायाधीश, प्रथम महिला प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार बन्दै गर्दाखेरि संविधानको कुन धारा कोट भयो त भन्दाखेरि म कानुनको विद्यार्थी, मैले अरू बेला राष्ट्रपतिको कार्यालय, सम्माननीय राष्ट्रपतिको कार्यालयबाट जारी भएका विज्ञप्तिमा मैले हेर्दै गर्दाखेरि कानुनका असङ्ख्य धाराहरू अथवा भनौँ जुन जुन आवश्यक धाराहरू थिए ती कोट हुन्थे। तर यसपालिको तपाईँले एकचोटि विज्ञप्ति हेर्नुहोस्, मन्त्री परिषद गठन अथवा सरकार गठनको, श्री सुशीला कार्की विराटनगर, यदि म गलत छुइनँ भने श्री सुशीला कार्की विराटनगरलाई प्रधानमन्त्री नियुक्त गर्दै गर्दाखेरि संविधानको कुन धारा कोट भयो त भन्दाखेरि कुनै पनि धारा कोट भएन हो। अब राष्ट्रपति कार्यालयले विज्ञप्ति जारी गर्दै गर्दाखेरि कुनै पनि धारा कोट नगरिकन जारी गर्छ भने त्यो आफैमा असंवैधानिक भयो। अर्को कुरा ठिक छ, राष्ट्रपतिज्यूले त कोट गर्नु भएन पाइयो, तर मैले अघि विवेचना गरेको धारा 76 नेपालको संविधानले सरकार बन्ने बाटो त्यो मात्रै चिन्छ, धारा 76 भन्दा बाहेकको बाटोलाई चिन्दै चिन्दैन भनिसके पछाडि यसलाई असंवैधानिक मान्ने किन मान्ने, मेरो एउटा प्रश्न। र अब यहाँ भन्दै गर्दाखेरि मैले टुङ्ग्याएँ यो विषयलाई। यहाँ हुँदै गर्दाखेरि धेरैजनाबाट के आयो भन्दाखेरि डक्ट्रिन अफ नेसेसिटी भन्छौँ हामी कानुनी भाषामा, अथवा भनौँ आवश्यकताको सिद्धान्त। आवश्यकताको सिद्धान्तलाई हामीले कुन नजरले कतिखेर हेर्ने? वैकल्प, म कानुनको विद्यार्थी, मैले त्यही बेला पनि मैले आफूले दिन सक्ने ठाउँबाट मैले विकल्प दिएको थिएँ हो। भनेको त्यो बेला जनताको आक्रोश र एक किसिमको युवा पुस्ताको चाहिँ त्यो पीडा थियो नि जुन, त्यो पीडालाई सम्बोधन गर्न धारा 76(1) र 2 को सरकारले काम गर्न सकेन। अब एक त सम्भवै थिएन, दुई संयुक्त सरकार थियो, त्यो पनि नेकपा एमाले र नेपाली कङ्ग्रेस जुन चाहिँ राजनीतिक वृत्तका प्रमुख दुई दल थिए, तिनीहरूका सरकार थिए। त्यो विकल्पमा हामीले फेल खायौँ, त्यो स्वीकार्छु म। त्यसपछिका विकल्प एउटा विकल्प बाँकी थियो, त्यो विकल्पमा कसैले पनि हेरेन। भनेको धारा 76(5) ले के भन्छ भन्दाखेरि संसदको कुनै पनि एकजना सदस्य प्रधानमन्त्री बन्न सक्छ कि?
त्यो संसदीय दलको नेता हुनुपर्छ कि पर्दैन?
पर्दैन।
पर्दैन है।
अघिल्लोचोटि केपी शर्मा ओली विरुद्धको संसद विघटनको मुद्दामा यो फैसला भएको छ, धारा 76(5) मा संसदीय दलको नेता हुनु पर्दैन। तर ऊ प्रधानमन्त्री नियुक्त भइसकेपछि एक महिनाभित्र विश्वासको मत त लिनु पर्यो, यो त नियमित प्रक्रिया हो। हामीले के गर्न सक्थ्यौँ भन्दाखेरि त्यहाँ त्यत्रोजना सांसदमा कोही न कोही एकजना त ती असमियत भएका सांसद थिए होला नि त, एमालेबाट थिएनन् होला, कङ्ग्रेसबाट थिएन। यसो भन्दै गर्दाखेरि मेरा ती दलहरूप्रति केही पनि छैन है, त्यो वितृष्णा पनि छैन, केही पनि छैन। जस्ट एउटा इक्जाम्पल उदाहरणको लागि हेर्ने हो भने पनि प्रमुख दलहरूमा ती त्यस्ता व्यक्ति हामीले पाएनौँ रे, ल मानिदिउँ भने पनि स्वतन्त्र सांसदहरू थिए तत्कालीन समयमा। अब म नाम लिन चाहन्न, दुई चारजना स्वतन्त्र सांसदहरू हुन्थ्यो, फेरि मैले नाम लिएँ भने उनीहरूलाई नै बोलाउनुपर्छ भन्ने जस्तो भाष्य सिर्जना हुन्छ, त्यो थिएन। तर कम्तीमा स्वतन्त्र सांसदहरू थिए, नियामक विभागका सांसदहरू थिए, अथवा जसको एक सिट मात्रै जित्दाखेरि तर संसदमा त उनीहरूको प्रस्तुति त धेरै राम्रो थियो नि, राम्रो थियो नि।
अहिलेकै प्रधानमन्त्रीकै पार्टीका पनि त थिए नि त।
थिए। तपाईँले जोड्न खोज्नुभएको माननीय अमरेश सिंह, उहाँको पनि प्रस्तुति धेरै राम्रो थियो। उहाँलाई अथवा अरू कोही एबिसीलाई बनाउनु पर्छ भन्ने ठाउँमा त म थिइनँ, तर मैले केसम्म भनेको हो भने धारा 76(5) को प्रयोग गरौँ। सांसदभित्र भएका प्रमुख दलको हामीलाई मन परेन, तेस्रो दल पनि मन परेन, चौथो दल पनि मन परेन, तर स्वतन्त्र सांसद त त्यहाँ हुन सक्दैन हामीलाई, बनाऊ। यसो भन्दै गर्दाखेरि एमालेबाटै बनाउने त्यो बनाउँदा हुन्थ्यो भने सुहाउने मन थियो, त्यही बेला तत्कालीन समयमै थिए। कङ्ग्रेसबाटै हेर्ने हो भने त्यस्तै सांसदहरू थिए। तपाईँले भन्नुभएको जस्तै अहिले जो राष्ट्रसभाबाट माननीय हुनुभएको छ उहाँहरू पनि हुनुहुन्थ्यो, सकिन्थ्यो। संविधानभन्दा बाहिर गएर बनाउनुभन्दा संविधानलाई लिकमै राखेर बनाउँदाखेरि सम्भव थियो। त्यो कुरामा मलाई चित्त बुझेन। मसहित अरू धेरैजना कानुन व्यवसायीहरू हामी अदालतमा गयौँ, हामीले रिट हाल्यौँ, तर एउटा विडम्बना आजको दिनसम्म फैसला आएको छैन। तर यसो भन्दै गर्दाखेरि फेरि अब यो सरकार गठनका क्रममा धेरैजना विद्वान संविधानविदहरूले चाहिँ राय सल्लाह सुझाव दिनुभएको थियो राष्ट्रपतिज्यूलाई। ठिक छ, उहाँको राय सल्लाह सुझावलाई मैले मानेँ होइन। अब त्यो अहिले एउटा अलिकति सङ्कटको घडी पनि थियो, त्यसलाई फेरि मैले ठ्याक्कै संविधान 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 भनेर रटान मार्नुपर्ने आवश्यकता पनि छैन। तर के हो भन्दाखेरि हामीले एकचोटि चाहिँ जब हामीले एकचोटि बाटो बिग्रिन्छ नि, बनाउन गाह्रो पर्छ क्या। किनभने हामीले यो संविधान 2072 सालको संविधान बनाउन कति वर्षको हाम्रो चाहिँ रगत पसिना गएको छ नि। हाम्रा धेरै कर चाहिँ हामीले पटक पटक एक पहिलो संविधान सभाबाट संविधान जारी गर्न सकेनौँ, दोस्रो संविधान सभाबाट जारी गर्न, त्यो बेला पनि हामीले लिक कहाँनिर गएर बिगाऱ्यौँ भन्दाखेरि हामीले चाहिँ प्रधान न्यायाधीश खिलराज रेग्मीलाई चाहिँ गएर प्रधानमन्त्री बनाएर हामीले लिक बिगाऱ्यौँ। त्यसकै पुनरावृत्ति हो भने मैले भने त्यो गलत नहुन सक्छ, त्यसकै पुनरावृत्ति हुनसक्छ। तर त्यसो भन्दै गर्दाखेरि फेरि सम्माननीय प्रधान न्यायाधीश खिलराज रेग्मीज्यूले पनि जुन सङ्क्रमणकालीन अवस्थामा नेतृत्व लिएर उहाँले चुनाव गराउनुभयो, निर्वाचन सफलतापूर्वक गराउनुभयो, उहाँ धन्यवादको पात्र नै हुनुहुन्छ। त्यसै गरी अब सुशीला कार्की श्रीमान पनि उहाँ धन्यवादकै पात्र हुनुहुन्छ। उहाँ जतिको व्यक्ति बन्नु हुँदैन भन्ने होइन, किनभने मेरो क्षेत्रको मान्छे, हाम्रो क्षेत्रको मान्छे, उहाँलाई त हामीले त धेरैले एउटा भनौँ न एउटा चाहिँ आइडलको रूपमा हेर्ने मान्छे हो। उहाँ बन्दै गर्दाखेरि व्यक्तिको रूपमा नो प्रब्लम, ठिक मान्छे बन्नुभयो, तर संवैधानिक रूपमा उहाँ आफै संविधानको ज्ञाता हो, पूर्व प्रधान न्यायाधीश हो, त्यो मिलाउनु पर्छ, त्यो मिलेन। तर ठिकै छ, उहाँले सफलतापूर्वक निर्वाचन गरेर उहाँ बिदा भइसक्नुभयो। आजको दिनमा संविधान लयमा फर्कियो। मैले भनिहालेँ लामो पऱ्यो कि म चिन्तित चाहिँ कुन हिसाबमा थिएँ भन्दाखेरि जब म सर्वोच्च अदालत पुगेँ, मलाई धेरैजनाले, मैले धेरै संविधानविदसँग पनि मैले राय सल्लाह दिएँ, तर उहाँहरूले मलाई के भन्नुभएको थियो, के राय सल्लाह सुझाव दिनुभएको थियो भन्दाखेरि यदि फागुन 21 चुनाव भएन भने 22 गते जाऊ, सर्वोच्च अदालत तिमी 22 गते जाऊ, 21 गतेसम्म तिमीले कुर्देऊ, यसलाई डक्ट्रिन अफ नेसेसिटी नै मान्देऊ भनेर धेरै संविधानको ज्ञाताले मलाई भन्नुभयो। तर मलाई मेरो दिमागमा अथवा मलाई कहाँनिर गएर हिट गरिरहेको थियो भन्दाखेरि मलाई बङ्गलादेशको स्थितिले धेरै हिट गरिरहेको थियो। बङ्गलादेशमा हामीले कति महिनामा चुनाव हुन्छ भनेर म्यान्डेट लिएर हामीले उहाँ त्यहाँ पनि नोबल पुरस्कार विजेतालाई हामीले प्रधानमन्त्री बनायौँ अथवा भनौँ सत्ताको प्रमुख, सरकार प्रमुख बनायौँ। तर समयमा समय अवधिभित्र चुनाव गराउन त सकेन। बल्ल बल्ल अस्ति चुनाव सक्यो, धेरै लम्बिएर।
त्यही पनि त्यहाँ त झन् चुनाव परिणाम पनि अपेक्षा
होइन, परिणामको विषयमा विश्लेषण नगरौँ, त्यहाँका सार्वभौम जनताले मत हालेर बनाउनु भएको छ, यहाँ पनि त्यही हो, त्यहाँ पनि त्यही हो। तर चुनावको मत के आउँछ भन्दा पनि चुनाव कति समयमा भयो भन्ने कुरा त म्याटर्स नि त। भ्याक्युम कति समय बस्यो भन्ने कुरा म्याटर। तर मैले नेपालको सन्दर्भमा ती तमाम पात्रहरू, सुशीला कार्कीको नेतृत्वमा भएका तमाम पात्रहरूलाई धन्यवाद कहाँनिर गरिदिनुपर्छ भन्दाखेरि समयमा चुनाव भयो। मेरो एउटा मनस्थिति, म अदालत पुग्दै गर्दाको मेरो चिन्ताको विषय चाहिँ फागुन 21 मा चुनाव हुँदैन, त्यो परिवेश पनि थिएन। अर्को भनेको संविधान जब लिकभन्दा बाहिर जान्छ नि, मैले अघि हजुरलाई भने त्यसलाई लिकमा ल्याएर चुनाव गराउनु it was not the एउटा सानोतिनो काम चाहिँ थिएन। त्यो बनिसकेपछि त्यो हिसाबमा मेरो एउटा चिन्ता उहाँहरूले मेटाइदिनु भयो हो। तर फेरि अर्को एउटा चाहिँ हामी कानुनका विद्यार्थी भएको हिसाबले हामीले खेलेको कुरा चाहिँ संसद विघटन भन्ने जुन शब्द छ, जुन हामीले गरिआएको कार्य छ, विगतमा यसलाई गलत भनिएको थियो, तर योपालि सर्वोच्च अदालत बोलेन, अब छिट्टै बोल्छ होला, छिट्टै बोल्छ होला। अब उसले के भन्छ त्यो हिसाबमा छँदै नै छ। कानुनको हिसाबमा, कानुनका हिसाबले मैले पाउनु पर्ने जवाफ मैले यताबाट पाइहाल्छु।
तर जुन सरकारबाट जे हामीले अपेक्षा गरेका छौँ सुशीला कार्कीबाट, त्यो अपेक्षा हामीले पुरा गर्यो। जे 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 भए पनि चुनाव कम्तीमा हामीले सम्पन्न गरेर अहिले चाहिँ एउटा जननिर्वाचित सरकार भनौँ न छ, एउटा चाहिँ संवैधानिक सरकार छ। अब यसबाट देश अगाडि बढिरहेको छ।
चाहिँ चुनाव फागुन 21मा त भयो होइन, तपाईँहरूको चाहिँ के छ नभएको भयो भने सुधार चाहिँ के थियो तपाईँहरूमा? यदि चुनाव नभइहालेको भयो होइन, किनकि चुनाव हुन्छ कसैले पनि सोचेको छैन नि त।
चुनाव म आज एज अ कानुनको विद्यार्थी मैले दिने विश्लेषण भनेको चुनाव नभएको भए सम्मानित सर्वोच्च अदालतले चाहिँ मैले हालेको रिटमा चाहिँ परमादेश जारी गरेर यो कुरा असंवैधानिक थियो भनेर बोल्थ्यो।
हो, जस्तै भएको भएदेखि फेरि संसद विघटन हटाउँथ्यो होला र फेरि संसदबाटै प्रधानमन्त्री हुन्थ्यो कि फेरि अरू के बाटो छ जस्तो लाग्छ तपाईँलाई?
चुनाव नभएको भए, चुनाव नभएको भए चाहिँ त्यही हो, सम्मानित सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्थ्यो, जसरी केपी शर्मा ओली र अगाडि अगाडि गर्थ्यो त्यसै गरी गर्थ्यो र त्यही संसदबाट कोही प्रधानमन्त्री बन्थे अथवा त्यो संसदबाट हामीले बाधा फुकाउनु पर्थ्यो।
हजुर,
किन भन्दाखेरि यदि अब दिएको महिना 6 महिना छ, यदि 6 महिनामा चुनाव भएन भने त सम्मानित अदालतले त इन्टरफियर गर्नु पर्यो त्यहाँ त। किनभने हाम्रो अदालत फेरि यतिसम्म उसले चाहिँ गर्ने इन्टरफियर भन्ने शब्द ठिक नहोला, तर इन्टरभेन यतिसम्म गर्छ कि उसले आवश्यकताको अनुसार उसले सम्माननीय तत्कालीन समयमा शेरबहादुर देउवालाई प्रधानमन्त्री बना भनेर परमादेश जारी गरेको नि त हाम्रै सरकार, हाम्रै सम्मानित सर्वोच्च अदालतले हो नि त। भनेको आवश्यकता पर्दा उसले स्टेप त लिन्छ नि त। हो, त्यो भएर यदि चुनाव नभएको भए र हामी अलिकति भनौँ न अनकन्स्टिट्युसनल ट्र्याकमा फरक ढङ्गले अगाडि बढेको भए त्यति बेला चाहिँ सम्मानित सर्वोच्च अदालतको भूमिका हुन्थ्यो नै भन्ने मलाई लाग्छ। त्यो मेरो निजी विचार भयो लाग्छ। अर्को भनेको दोस्रो विकल्प भनेको त्यही हो, डेट एक्सटेन्सन हुँदै नै जान्थ्यो पनि, जान पनि सक्थ्यो। त्यो फेरि अर्को अनकन्स्टिट्युसनल बाटो हुन्छ, किनभने म्यान्डेट राष्ट्रपतिले 6 महिना दिनुभएको छ, त्यसलाई बढाएर अर्को 6 महिना थप्ने, अर्को केही समय थप्ने, फेरि चुनाव चाहिँ हुन्थ्यो होला। जस्तो अहिले बङ्गलादेशमा नि भयो, कतिचोटि थप गरेर भयो, म्यान्डेट थप गरेर, त्यसै गरी म्यान्डेट थप गर्दै जाँदाखेरि हुन्थ्यो होला। तर त्योभन्दा अगाडि पनि सम्मानित अदालतले यो विषयमा बोल्थ्यो भन्ने लाग्छ यदि समयमा निर्वाचन नभएको भए चाहिँ, किनभने उसको काम त ट्र्याकमा फर्काउनु त हो फेरि, त्यो भएर त्यो
जस्तै संविधानमा ट्र्याकमा तपाईँ संविधानको कुरा त गर्नुहुन्छ होइन, अर्को संविधानमा अहिले छ नि त राइट टु स्पिक भनेर अथवा स्वतन्त्रताको सवाल आउँछ। त्यही स्वतन्त्रताको सवालमा, सही स्वतन्त्रतामा आउँदाखेरि हाम्रो सोसियल मिडिया जुन ब्यान भयो, मेन भनौँ न त्यो सरकार हल्नुको कारणै त्यही हो भनेर भन्न तपाईँले त्यसमा मुद्दा दारी गर्नुभएको होइन, तर तपाईँ त कानुनको विद्यार्थी भइसकेपछि कानुनलाई इम्प्लिमेन्टेसनतिर जानुपर्ने मान्छे तपाईँले त उल्टो मुद्दा हाल्नु भएको छ नि त, किन के स्वतन्त्रता के हो
ठिक छ, यो विषयमा यस्तो हो, स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रताको सम्बन्धमा छ, संवैधानिक दायरा छ, तर अभिव्यक्ति स्वतन्त्रता भन्ने क्लजबाट सबैभन्दा बढी कोही भिक्टिम भएको छ भने त्यो मध्ये म पनि एउटा हो, म जोड्दैछु है, त्यो पनि हो, म पनि एउटा हो।
हजुर,
तर त्यो म भिक्टिम भएकै आधारमा मैले गएर मुद्दा हालेको चाहिँ होइन। त्यो मुद्दा मैले कुन बेला हालेँ भन्दाखेरि सोसियल मिडिया ब्यान भयो, ब्यान हुने बित्तिकै मलाई एउटा के फिल भयो भन्दाखेरि यो पनि गैर संवैधानिक छ भन्ने फिल भयो। किन फिल भयो भन्दाखेरि सरकारले जुन विषयलाई कोट गरेर तिमीले सोसियल मिडिया ब्यान गर्यो नि तत्कालीन सरकारले, सर्वोच्च अदालतको फैसला भन्यो हो। तर सर्वोच्च अदालतले फैसला गरेको छ, के भनेर गरेको छ भन्दाखेरि नियमन गर्नु भनेको छ। नियमन र नियन्त्रण यी दुईटा विषय त फरक एङ्गलबाट हेर्नुपर्छ नि। नियमन नै नियन्त्रण होइन, नियन्त्रण गर्नको निम्ति नियमनै गर्नु, नियन्त्रण नै चाहिँ नियमनको एउटा बाटो त होइन नि त। नियमन गर्ने फरक फरक तरिका छन्। यति भन्दै गर्दाखेरि फेरि तत्कालीन सरकारसँग मेरो कुन बिन्दुमा चाहिँ मेरो समर्थन छ भन्दाखेरि तत्कालीन सरकारले पहल गरेको हो, सामाजिक सञ्जाल दर्ता गराउन पहल गरेको हो। आज सामाजिक सञ्जाल दर्ता नहुँदै गर्दाखेरि हिजो प्रहरी प्रमुखज्यूले भनेको पनि म सुन्दै थिएँ, म पनि आफै भिक्टिमै हो। फेरि प्रहरी प्रमुखज्यूले भन्दै हुनुहुन्थ्यो सामाजिक सञ्जाल अझै बढी फेसबुकबाट आज यति धेरै बुलिङ भइरहेको छ, यति धेरै चाहिँ त्यो हेरेसमेन्टका केसहरू आइरहेको छ। तर भिक्टिमलाई आज भिक्टिम चाहिँ जापानमा बसेर, भिक्टिम चाहिँ अस्ट्रेलियामा बसेर आज यहाँ चाहिँ अन्तसन्त उसले चाहिँ सामाजिक सञ्जालमा गरिरहेको छ। कन्ट्रोल कसरी गर्ने? दर्ता छैन, फेसबुकको चाहिँ फोकल पर्सन नेपालमा छैन हो। त्यो हुँदाखेरि तत्कालीन सरकारले गरेको यो कदम ठिक छ, सराहनीय छ, तर सामाजिक सञ्जाल सरकारले बन्द गरिदियो, नियमनका चाहिँ निम्ति उसले पहल गर्यो र पहल गर्यो, अब सकेन भन्दैमाथि गएर बन्दै गरिदिइहाल्ने त होइन, बन्द गरिदियो। तर स्थिति कस्तो भयो भन्दाखेरि सिंहदरबारभित्रका मान्छेहरूले चाहिँ चलाइरहेछन् सामाजिक सञ्जाल। प्रधानमन्त्री कार्यालयको अब आजको दिनमा के छ त्यो स्ट्याटस हेर्नुहोस्, त्यो पोस्ट डिलिट भएको छ कि छैन। प्रधानमन्त्री कार्यालयको फेसबुक पेजबाट पोस्ट आइरहेछ, तत्कालीन प्रधानमन्त्रीज्यूको चाहिँ फेसबुक पेजबाट पोस्ट आइरहेछ। तर यो नेपाली जनताहरू चलाउन पाइरहेको छैनन् अथवा भिपिएनको माध्यमबाट चलाइरहेछन्। भिपिएनको पनि त्यसको पनि नकारात्मक पक्ष छ। भिपिएनबाट पीडित हुने पक्षले भोलि फेरि त खोज्न न्याय नै खोज्न जानु पर्यो हो।
यसो भन्दै गर्दाखेरि सामाजिक सञ्जाल बन्द गर्नु गलत थियो। आजको दिनमा पनि मेरो स्ट्यान्ड यही हो। अहिलेका सरकारहरूकाबाट पनि मैले सुनिरहेको छु धेरै पटक, बन्द गर्नु गलत छ, नियमन गर्नुहोस्। फेसबुक भनेको एउटा कम्पनी हो, त्यो कम्पनीसँग तपाईँहरू बस्नुहोस्, नेगोसिएट गर्नुहोस् मेटासँग, त्यसलाई नियमन गर्नुहोस्, दर्ता गराउनुहोस्। दर्ता आवश्यकता छ फेरि, नियमन आवश्यकता छ, नियन्त्रण होइन। हाम्रो सर्वोच्च अदालतको फैसलाले पनि बोलेको त्यही हो, तर त्यो फैसलाको अपव्याख्या हुने गरी जब सामाजिक सञ्जालले बन्द गरियो हो, त्यो त सबै युवा सामाजिक सञ्जाल बन्द भइसकेपछि सबै युवा पुस्तामा त एउटा वितृष्णा त रहेछ नि त। मैले त्यो वितृष्णालाई चाहिँ मैले मेरो आफ्नो पदीय हैसियत अथवा मैले आफूले पढेको कुरालाई का मार्फतबाट मैले जहाँबाट सक्छु मैले त्यहीँबाट गरेँ। अरू युवा पुस्ताहरूले अब त्यो सक्ने बाटो थिएन, उहाँहरू सडकमा उभिनु हो। कुरा त त्यति हो। जति भ्रष्टाचार जोडिए, के जोडिए, के जोडिए, पछि जोडिए भन्छु म चाहिँ। मुख्य बिन्दु सामाजिक सञ्जालले बन्द हो, त्यसो भयो। तर विडम्बना, आज म अर्को कुनै मुद्दामा पनि म इजलासमै थिएँ, मैले इजलासमा पनि यो कुरा उठाएँ, तर इजलासले अलिकति त्यसलाई इन्टरटेन त्यति धेरै गर्न खोज्नु भएन। सामाजिक सञ्जालको सम्बन्धमा हामीले लगेर मुद्दा हाल्यौँ, मुद्दा विडम्बनाका साथ मुद्दा दर्ता भएन। तल प्रशासनिक फाँटबाटै रजिस्ट्रारज्यूबाट मुद्दालाई चाहिँ दरपिट गरियो। यो चाहिँ एउटा कानुनी प्रक्रिया हो, फेरि यसलाई चाहिँ त्यति धेरै हामीले नराम्रो सोच्नु हुँदैन, यो कानुनी प्रक्रिया हो। जब मुद्दामा चाहिँ केही उसको चाहिँ केही ग्राउन्ड पुग्दैन, उसको हकदैया पुग्दैन, उसको क्षेत्राधिकार पुग्दैन, किनभने मुद्दा दर्ता गर्ने त केही न केही प्रोसेस त पुग्नु पऱ्यो नि त, भनेको त्यो केही न केही ग्राउन्ड चाहिन्छ। जब त्यो ग्राउन्ड फुलफिल हुँदैन तब रजिस्ट्रारलाई मुद्दा चाहिँ दरपिट गर्ने अधिकार छ। दरपिट भनेको अब यो मुद्दा दर्ता गर्न मिलेन भनेर उहाँले लेखेर पठाइदिने हो। त्यति भनिसकेपछि हामीले चाहिँ बेन्चमा सिधै गएर चाहिँ बेन्चलाई चाहिँ निवेदन दिने एउटा प्रचलन छ, एउटा कानुनी व्यवस्था छ। हामीले त्यसपछि दरपिट उप निवेदन पेस गर्छौँ फाँटमा र त्यसपछि हामीले बेन्चमा गएर सिधै आफ्नो कुरा राख्छौँ, त्यो बाटो छ। त्यस्तो भयो, त्यो मुद्दालाई अगाडि बढाउन दिएन। म लगायत अरू रिट निवेदकको पनि मुद्दालाई चाहिँ दरपिट गरियो। दरपिट गरिसके पछाडि हामीले तुरुन्तै 23 गते, फेरि यो कस्तो भयो भन्दाखेरि 3 दिन, 2देखि 3 दिनसम्म मुद्दालाई होल्ड गरियो अध्ययनका निम्ति होल्ड गरियो र त्यस पछाडि तेस्रो दिनमा, सायद तेस्रो दिनको राति बेलुका त्यो मुद्दा दरपिट भयो। दरपिट भएपछि हामीले चौथो दिन भनेको 23 गते, 23 गते हामीले दरपिट भयो भनेर हामीले जानकारी पायौँ। हो, 23 गते हामीले पायौँ। त्यस पछाडि हामीले तुरुन्तै 23 गते नै हामीले दरपिट उपरको निवेदन हामीले दर्ता गरायौँ। दर्ता गराइसकेपछि 24 गतेलाई पेशी चढ्यो। तर विडम्बना 24 गते पेशी चढ्दै गर्दाखेरि यता आन्दोलनले उग्र रूप लिइसकेको थियो। मेरा तर्फ, म त काभ्रे नै थिएँ, मेरो स्थायी ठेगाना काभ्रे, म काभ्रे नै थिएँ। मेरा तर्फका कानुन व्यवसायीहरूले गएर बहस गर्नुभयो। बेन्चले हामीलाई मुद्दा दर्ता गर्ने आदेश दियो। रजिस्ट्रारबाट भएको दरपिट गलत थियो, यो मुद्दा दर्ता गर्नु अझै केसम्म भनेको छ भन्दाखेरि मुद्दाको गाम्भीर्यता हेरेर मुद्दालाई चाहिँ तत्काल दर्ता गर्नुपर्ने अवस्था देखिएको आजै दर्ता गर्नुहोस् भन्थ्यो। तर कति गते बोल्यो? 24 गते बोल्यो। अब 24 गते मुद्दा दर्ता गर्ने स्थिति थिएन, किनभने मेरा कानुन व्यवसायीहरूले बहस गरेर निक्लिँदै गर्दासम्म उहाँहरूको साधनै जलिसकेको थियो कि। अदालतको यता पल्लो बिल्डिङमा बार छ, Nepal bar association, Nepal bar एसोसिएसनको भवन जल्न थालिसकेको थियो। सर्वोच्च अदालत अब त्यो प्रक्रियामा थियो, सबै न्यायाधीशहरू निक्लिसक्नु भएको थियो सुरक्षा फोर्सको सहितमा, उहाँहरूलाई खतरा भइसकेको थियो। अब त्यहाँ म बसेर मुद्दा दर्ता गर्ने अवस्था थिएन। विडम्बना, मुद्दा दर्ता भएन। हो, यता त्यो जल्न थाल्यो। 24 गतेको विध्वंस सुरु भयो।
तपाईँ कानुन विद्यार्थी हुँदै गर्दाखेरि होइन, सर्वोच्च अदालत त जल्यो नि त, त्यो के लाग्थ्यो त्यो?
हो, सर्वोच्च अदालत जलिसकेपछि यही मुद्दा सामाजिक सञ्जाल विरुद्धकै मुद्दा मेरो दर्पिट भयो, मैले दर्ता गराउन सकिनँ। मैले अलिकति पहल गरेँ पछि भए पनि यसलाई दर्ता गराउनु, किनभने हामी कानुनका विद्यार्थी, कानुन व्यवसायी के सोच्छौँ भन्दाखेरि आजको मात्रै सोच्दैनौँ। त्यो मुद्दा यदि दर्ता भएर त्यो मुद्दामा केही फैसला आएको भए आगामी दिनमा कोही सरकारले अलिक यो ढङ्गले सामाजिक सञ्जाल बन्द गर्न खोज्थ्यो भने त्यो फैसलाले उसलाई रोक्थ्यो। आजको दिनमा त त्यो मुद्दाको औचित्य सक्थ्यो, तर भोलिको दिनमा पनि त्यसले काम गर्न सक्थ्यो भनेर मैले दर्ता गराउन अलिकति प्रयास गरेँ, तर त्यो फाइन जल्यो, सबै भयो, त्यो त्यति धेरै सम्भव भएन। म पहिलोचोटि यही मुद्दालाई नै अगाडि बढाउने भन्ने एउटा योजनाका साथ म अदालत छिरेको थिएँ। हाम्रो दुईवटा भवन छन् हामीले छिर्ने, एउटा बार एसोसिएसनबाट छिर्न सक्छौँ, अर्को सर्वोच्च अदालतको मेन बिल्डिङबाट केही गेटबाट छिर्न सक्छौँ। जब हामी बार एसोसिएसनको भवन हुँदै म छिरेँ, बार एसोसिएसनको भवन पुरै जलेर कालो, एकदम कालो थियो, एकदम त्यो खरानीको धुवाको मुस्लो कस्तो हुन्छ त्यस्तो थियो। जब म सर्वोच्च अदालतभित्र छिरेँ, त्यो म पटक पटक त्यो रिट दर्ता गर्न गइरहने होइन, म पटक पटक छिरिरहने त्यो भवन, त्यो प्रशासनिक जुन भवन थियो, त्यो भवन देख्दाखेरि हामी कोही पनि त्यो भनौँ न त्यो हामीले सोच्न सक्ने केही थिएन क्या। किनभने हामीले के पनि भन्छौँ हाम्रो भाषामा र यही हिसाबले हो पनि, जब अरू कसैले न्याय दिँदैन नि, जब हामी अन्यायको चाहिँ एउटा भुमरीमा पर्छौँ नि, त्यो बेला हामीलाई न्याय दिने भनेकै सर्वोच्च अदालत हो कि अदालतै हो। ऊ बेला चाहिँ भनौँ न न्याय नपाए गोर्खा जानु भन्थे, अहिले त न्याय नपाए त हामी जाने त अदालतै हो। त्यो अदालत जाने भवन जहाँ फेरि म त पटक पटक पुगेँ, म सेकेन्ड इयरदेखि सामाजिक सर्वोच्च अदालतमा मैले रिट दर्ता गर्न थालेको, मुद्दा दर्ता गर्न थालेको सेकेन्ड इयरदेखि पटक पटक पुगेको भवन होइन, जहाँ धेरै मेरा कुराहरू पनि छन्, मेरा यादहरू छन्, मेरा सबै थोक छन्, ती सबै जले। मेरा यादहरू मात्रै जलेन, त्यता धेरै पीडितका चाहिँ आँसु त्यहीँ पोखेका छन्, ती सबै जले। भनेको एउटा मुद्दाको फाइल, एउटा मिसिल मात्रै जलेको छैन के त्यहाँ, त्यो मिसिलमा त एउटा पीडितको त सारा उसको सम्पत्ति नै त्यही हो भन्छ म त, त्यो नै जल्यो हो। त्यो भवन हिजोको त्यो त्यस्तो राम्रो भवन धुवाको मुस्कोले त आज पनि त्यो पहिला मात्रै होइन, म आज पनि यदि म सर्वोच्च अदालत छिरेँ र त्यो मुख्य बिल्डिङको हाम्रो गार्डनको त्यो अगाडि भवन छ एउटा, त्यो भवनलाई देख्दाखेरि मेरो मनमा चाहिँ एउटा भनौँ न एउटा मिश्रित भावना आज पनि जन्मिन्छ कि त्यो आजको दिनमा पनि त्यो छ। हुन त आजको दिनमा नयाँ भवन हामीले बनेर बन्दैछ, हामी त्यो नयाँ भवन मार्फतबाट काम थालिसकेका छौँ होइन, सर्वोच्च अदालत अगाडि बढिसकेको छ, न्याय दिने प्रक्रिया अगाडि बढिसकेको छ, तर पनि त्यो भवन होइन, त्यो भवन देख्दाखेरि मन आज पनि खल्लो हुन्छ। सायद त्यो चाहिँ नगर्नुपर्ने थियो कि यहाँ प्रशासनिक भवनहरू सर्वोच्च अदालतमा केही कमी कमजोरी पक्कै थिए, अदालतमा केही कमी कमजोरी पक्कै थिए, त्यो थिएन म भन्दिनँ, किनभने अब यो यतिसम्म समस्या छ कि हरेक ठाउँमा केही न केही समस्या त पक्का थियो, तर त्यो भवनको के दोष होइन त? त्यो हिजो जसले विनाश गरे पनि आउने सरकारले त बनाउनु पर्यो, हिजो जसले जलाए पनि अब बालेन सरकारले त पुनर्निर्माण गर्नु पर्यो। त्यो भोलि त्यो सर्वोच्च अदालतको भवन उठ्न नसक्ने हो भने न्याय उठ्छ?
उठ्दैन।
हामीले जब न्याय पाउँदैनौँ, फेरि एउटा भाष्य कस्तो सिर्जना गरिएको छ भन्दाखेरि पुराना दलहरूले कब्जा गरेर न्याय पनि पाउन छोडियो भन्ने भाष्य पनि छ। त्यो भाष्यमा चाहिँ म एक रत्ती पनि म समर्थन गर्न सक्दिनँ, किन भन्दाखेरि मैले पनि कतिपय मुद्दामा मलाई पनि न्याय नपाएको भन्ने फिल त भएको हुनसक्छ, तर त्यो त फेरि न्यायिक गुणको कुरा हो नि त। न्यायाधीशले आफ्नो आँखाबाट कस्तो देख्नुभयो, कानुनको आँखाबाट कस्तो देख्नुभयो, आफ्नो आँखाबाट कस्तो देख्नुभयो र उहाँले गर्ने फैसला व्यक्ति व्यक्तिले कोले सोच्ने तरिका त फरक हुन्छ भने एउटा न्यायाधीशले दिने कुरामा फरक हुनसक्छ, चित्त नबुझ्न सक्छ, त्यसका पनि कानुनी विकल्पहरू छन्। अनि त्यो सबैलाई छोडेर न्याय पाइएन अथवा चाहिँ सर्वोच्च अदालत अर्को ट्र्याकतर्फ गयो भनेर हामीले जलाउन जाने, अझै कतिसम्म भन्दाखेरि त्यो जलाउने क्रममा होइन केही कालो कोट लाउने व्यक्तिहरू नै पनि देखिए होइन त, देखिए। अब त्यो देखिए कतिसम्म कतिजनाले त अब सामाजिक सञ्जालमै लेख्नुभयो, आज सामाजिक सञ्जालमै लेख्ने मान्छे ठाउँमा हुनुहुन्छ, पदमा हुनुहुन्छ, त्यतातिर म जान चाहन्छु। भनेको त त्यो सबैभन्दा बढी त जे जे पोल्छ त्यो हामीलाई पोल्छ नि, त्यो भवन मात्रै जलेको छैन। हाम्रो सर्वोच्च अदालत उठ्न धेरै छिटो उठ्यो, अरू भवनभन्दा धेरै छिटो बन्यो, किनभने पहिल्यै बन्दै गरेको थियो। हामीलाई काम गर्नका निम्ति, न्याय निरूपण गर्नका निम्ति त्यति धेरै रोकिएन। तर यदि स्थिति फरक भएको भए होइन त, एउटा भवन जल्नु भनेको त सिङ्गो प्रशासनको त काम गर्नै सकिँदैन, सिङ्गो भवन जल्नु हो नि। कति समय हामीले 2 हप्ता 3 हप्ता त हामी नै होल्डमा बस्यौँ। 3 हप्ता चाहिँ न्याय निरूपण गर्दाखेरि त त्यहाँ त कम्तीमा 300वटा मुद्दा त हामीले छिनोफानो गर्थ्यौँ, 300जनाले न्याय पाउँथे। त्यो एङ्गलबाट पनि हेर्नु पर्यो, त्यो एङ्गलबाट हामीले हेरेनौँ, भवन जलाउनुतिर मात्रै लाग्यो। मेरो चाहिँ माग के हो यहीँबाट भन्दाखेरि कम्तीमा 23 गते पनि गर्नुपर्छ होइन, हामीले 23 र 24लाई छुट्याएर हेर्नुपर्छ भन्ने बिन्दुको मान्छे हो म चाहिँ। 23 गतेमा कसो कमजोरी छ अनुसन्धान गर्नुपर्छ, निष्पक्ष अनुसन्धान हुनुपर्छ र कारबाही हुनुपर्छ।
जस्तै 23 गते भयो भन्दा पनि अब अदालतमा लग्यो होइन केपी ओली र हाम्रो नवसेकलाई, 24 गते जलाउनेलाई चाहिँ के गर्नुपर्छ
हजुर। होइन, त्यो फेरि यो पनि अलिकति गलत भाष्य एउटा सिर्जना भएको छ। 24 गतेको सम्बन्धमा पनि केही केहीलाई पक्राउ गरिएको छ भनेको म 24 गते चाहिँ निल, 23 गतेका सम्बन्धमा मात्रै गरियो भन्नेमा पक्ष म छुइनँ। 24 गतेका सम्बन्धमा पनि ती विध्वंस मचाउने केही केहीलाई लगिएको छ। तर अब यहाँ हामीले हेर्दै गर्दाखेरि मुख्य योजनाकारहरू चाहिँ उनीहरू चाहिँ पक्राउमा परेनन्, जो प्रयोग भए अथवा जो लैलैमा लागेर पुगे उनीहरूलाई मात्रै समात्यो भन्ने मेरो विश्लेषण हो 24 गतेको सन्दर्भमा। को त मुख्य योजनाकार? डिस्कोर्डमा बसेर योजना उनीहरू बनाउने, डिस्कोर्डमा बसेर म स्रोत खुलाउन चाहन्न, डिस्कोर्डमा बसेर कुन मान्छेको घर कहाँ छ भनेर लोकेसनको म्याप चाहिँ सेयर गरिदिँदैछ र त्यहाँ गएर जलाउनुपर्छ भनिन्छ। मेरो क्षेत्रको सांसद प्रतिनिधि सभा सदस्य तत्कालीन गोकुल बास्तोलाको घर भक्तपुर, मैले त्यो चाहिँ उदाहरणको रूपमा लिएँ ल। त्यहाँ चाहिँ कोही देशको चाहिँ अब चर्चित कमेडियन, स्ट्यान्डअप कमेडियन, उहाँको नेतृत्वमा जान्छ, घर जलाइन्छ, यसकै घर हो यो ठोक भनिन्छ, घर जलाइन्छ, ध्वस्त बनाइन्छ, उहाँको अनुहार, उहाँ चाहिँ एकदम प्रश्न हुनुहुन्छ भिडियोमा, तर उहाँलाई पक्रिएको छैन। भनिसके पछाडि फेरि पनि यो सरकार पनि पहुँचको आधारमा चल्न थाल्छ भने हामी युवा पुस्ताले गरेको विश्वास हो। अब हामी युवा पुस्ता भनेको हाम्रो पुस्ताको मैले प्रतिनिधित्व गरेँ, तपाईँले कसलाई विश्वास गर्नुभयो, मैले कसलाई विश्वास गरेँ फरक कुरा, तर हाम्रो पुस्ताले जे पनि विश्वास गरेको छ, हाम्रो पुस्ताको विश्वासलाई चाहिँ यो कुठाराघात हुन्छ। त्यो हुँदै गर्दाखेरि 24 गतेमा को को संलग्न छन्, संलग्न भन्दै गर्दाखेरि गएर चाहिँ अब झुस्ने मात्रै होइन, त्यो योजना कसले बनायो अब झुस्ने, किनभने एउटा व्यक्ति यसै गरेर चाहिँ सम्मानित सर्वोच्च अदालत, प्रशासनिक भवन सिंहदरबार र ती नेताका घर घरमा छिरेर चाहिँ आगो झुस्न सक्ने हिम्मत त्योभन्दा अघिल्लो दिनसम्म कोहीसँग थिएन। एक्लो व्यक्तिसँग हुँदैन यो हिम्मत, सङ्गठित हो यो। कसले योजना बनाएको छ, कार्यान्वयनमा कहाँ कहाँ कसको के के छ, सबै संलग्नता पुष्टि भएर 24 गतेको सम्बन्धमा कारवाही हुनुपर्छ। यसो भन्दै गर्दाखेरि 24 गतेमा केही केही कारवाहीमा परेका छैनन् भने होइन, कोही कोही कार्यमा कारवाहीमा परेछ भनेर मैले फेरि यो माननीय राजीव खत्रीले पोस्ट गरेको मैले देखेँ। अब उहाँले सायद सत्य विवरण, किनभने हिजोको पत्रकार हो, पत्रकार पृष्ठभूमिबाट आउनुभएको, उहाँले एउटा विवरण पोस्ट गर्नुभएको छ फेसबुकमा, त्यहाँ देखाए केही औतमा मान्छे समातिएका छन् हो। त्यसो भन्दै गर्दाखेरि योजनाकारलाई समात्नुपर्छ। अब तपाईँ 23 गतेको घटनालाई जोडिहाल्नु, मैले यसलाई यही टुङ्ग्याइदिइहालेँ। 23 गतेको सम्बन्धमा मेरो पनि मेरो फरक मत छ। गौरी बहादुर कार्कीको प्रतिवेदनका सम्बन्धमा विश्वास गर्ने कुरामा म त्यति विश्वस्त हुन सकिनँ।
किन?
म भन्छु सकिनँ। किन भन्दै गर्दाखेरि म सामाजिक सञ्जालमा म एक्टिभै छु। गौरी बहादुर कार्कीलाई मैले हेरिरहेको थिएँ, निहालिरहेको थिएँ। जेनजी आन्दोलन सुरु हुनै राख्दा अथवा भइराख्दाखेरि उहाँका फेसबुक स्ट्याटस हेरौँ, जेनजी आन्दोलन एउटा मुभमेन्टमा पुगिसकेपछि उहाँका फेसबुक स्ट्याटस हेरौँ र जेनजी आन्दोलन टुङ्गिँदै लाग्दाखेरि भनेको मैले भन्न खोजेको 23 र 24 गतेका घटनाका सम्बन्धमा उहाँले फेसबुकमा पोस्ट गरेका कुरा हो, त्यो एउटा बिन्दु भयो, त्यसलाई एउटा फेजमा हेर्नु पर्यो। अर्को उहाँलाई जब चाहिँ एउटा अख्तियार दिएर उहाँलाई चाहिँ उहाँको सम्बन्धमा अध्यक्षतामा आयोग गठन भयो, आयोग गठन भइसकेपछि उहाँले सेयर गरेका कुराहरू हेरौँ त एकचोटि। भन्न खोजेको एउटा चाहिँ हामी डक्ट्रिन अफ बायसनेस भन्छौँ, उहाँमा केही न केही बायसनेस देखियो के। भन्न खोजेको 23 गते घटना हुँदै गर्दाखेरि अथवा भनौँ न यो माइती घरमा सामान्य घटना हुँदै गर्दाखेरि अथवा एउटा मुभमेन्टमा पुगिसकेपछि फलाना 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 नेताहरू भाग्लान्, थुतेर राख्नुहोस् है, अथवा भन्नुहोस् उहाँहरूलाई भाग्न नदिनुहोस् है, एयरपोर्ट बन्द गर्नुहोस् है लगायतका मैले सम्झेको त्यो एउटा उहाँका त्यस्ता चाहिँ धेरै छन् स्ट्याटस भने त्यस्तो स्ट्याटसले अगाडि नै लेखिसक्नु भएको छ उहाँले। उहाँको नेतृत्वमा छानबिन समिति गठन भएको छ हो। त्यो छानबिन समिति गठन भयो, त्यो सम्बन्धमा पनि अदालतमा मुद्दा पर्यो, उहाँको छानबिन समितिले चाहिँ काम गर्न सक्दैन भन्ने सम्बन्ध त्यहाँ अदालतबाट पनि एउटा निर्देशनात्मक आदेश जारी भएको छ। अबदेखि आइन्दा छानबिन समिति बनाउँदै गर्दाखेरि कसैले पनि प्रश्न उठाउन नसक्ने खालको छानबिन समिति बनाउनुहोस् न भन्न खोजेको अदालतले पनि के कुरामा चाहिँ कन्भिन्स भयो भन्दाखेरि प्रश्न त राखेर बाइसनेस त छ, अब त्यहाँ बस्ने वा नबस्ने गौरीबहादुर कार्कीको कुरा हो, अदालतले नबस भन्न सकेन, भन्न पनि मिलेन, किनभने आयोग हो, सरकारले म्यान्डेट दिएर बनाएको छ। अदालत मैले यो किन जोडेँ भन्दा अदालतको पनि दायरा त हुन्छ नि त हो, बरु हामी अलिक फराकिलो छौँ, अदालत उसको दायरा हुन्छ कि सीमित दायराभित्र बसेर उसले फैसला गर्नुपर्छ, उसले कानुनको आँखाबाट हेर्नुपर्छ, उसले चाहिँ भनेको सबै कुरा चाहिँ विवेक, न्यायिक विवेक चाहिँ उसले प्रयोग गर्नुपर्छ। त्यो हुँदै गर्दाखेरि उसले त्यो भन्न सकेन, भनेन, त्यो ठिक छ। उसले केसम्म भन्यो भन्दाखेरि अबदेखि अब आइन्दा चाहिँ बनाउँदाखेरि चाहिँ कम्तीमा सबै जनताले चाहिँ स्वीकार्ने गरी प्रश्न नउठ्ने खालको चाहिँ छानबिन आयोग बनाउनु र नेतृत्व त्यसलाई दिनु भनिसकेपछि केही न केही गौरीबहादुर कार्कीको नाममा चाहिँ प्रश्न छ भन्ने कुरा प्रश्न भयो।
त्यो त प्रश्न।
ओ त्यसो हुँदै गर्दाखेरि उहाँले बनाएका छानबिन आयोगका प्रतिवेदनका सम्बन्धमा मेरो फरक मत छ। मैले फरक मत भन्दा नि मैले त्यसलाई त्यो धेरै विश्वास गर्न सक्दिनँ र जे ढङ्गले अस्ति छानबिन प्रतिवेदन आयो, अब त्यो फेरि यति लामो छ कि अब त्यो मैले सबै अध्ययन गर्न सक्ने त त्यो मेरो क्षमता छैन। तर सरसर्ती मैले यति त्यसका चाहिँ समरीहरू हेर्दै गर्दाखेरि, त्यसका चाहिँ मुख्य मुख्य मुद्दाहरू हेर्दै गर्दाखेरि कमी कमजोरी धेरै छ छानबिनको कुरामा। किन भन्दाखेरि एउटा 24 गतेलाई त उहाँले छुँदै छुनु भएन, म्यान्डेट उहाँलाई 24 गतेलाई दिएको, 24 गतेलाई छुनु भएन र उहाँहरू चाहिँ बकेर उहाँहरू कहाँनिर गएर पुग्नुभयो भन्दाखेरि अब संविधान संशोधन चाहिँ सर्वोच्च अदालतको पूर्ण इजलासबाट चाहिँ संविधान संशोधन गराउनुपर्छ भन्नेमा पुग्नुभयो। कानुन व्यवसाय म कानुन व्यवसाय मैले कति तलब लिनुपर्छ भन्ने चाहिँ अब त्यो उहाँले टुक्नतिर पुग्नुभयो हो। कतिजना कानुन व्यवसायी बस गर्ने भन्ने चाहिँ उहाँले पुग्नु, मेरो क्षेत्रको कुरा है, उहाँले बोलिदिनु भएको तिर पुग्नुभयो। त्यो म्यान्डेट त उहाँलाई थिएन, उहाँ म्यान्डेटभन्दा बाहिर गएर उहाँले गर्नुभयो काम। अर्को कुरो भनेको 24 गतेलाई छुँदै छुनु भएन, छुँदै छुनु भएन।
24 गतेलाई
अब 23 गते सम्बन्धमा उहाँले छुनुभयो, तर कसरी कसरी छुनुभयो भन्दाखेरि दोषी देखाउनु भएको छ केही केहीलाई, भनेको मुख्य मुख्य मान्छेलाई दोषी देखाउनु भएको छ, त्यसमा मेरो नो कमेन्ट्स, उहाँले अनुसन्धान गरेर दोषी देखाउनु भयो होला, त्यतिसम्म मान्न सकियो।
तर उहाँले त ती भिड उक्साउनेका कुराहरू अथवा मिडियाबाट गर्ने केही कलाकारको नाम समेत जोड्नु भयो, तिनीहरूलाई के त उहाँले केही कारवाही गर्नु भएन, नाम जोडिदिनु भयो, छोडिदिनु भयो, यति इन्कम्प्लिट गरिदिनु भयो। फेरि छ कि 900 पेजको छ, 900 हाराहारी पेजको छ, ती 4-5 जना 3 जना कलाकारको नाम जोडिदिनु। फेरि मैले उहाँहरूलाई कारवाही गर्नुपर्छ भन्ने बिन्दुमा म छुइनँ कि, किन भन्दाखेरि मैले त त्यो आयोगको प्रतिवेदनकै सम्बन्धमा मलाई चाहिँ अलिकति फरक मत छ। यसो भन्दै गर्दाखेरि मेरो एउटा यो सरकारलाई अर्को सुझाव पनि छ। मानव अधिकार आयोगले पनि एउटा छानबिन गरेको छ, उसको पनि छानबिन आयोगको प्रतिवेदन छ, त्यो प्रतिवेदनलाई चाहिँ यथाशीघ्र सार्वजनिक गरियोस्। त्यो प्रतिवेदन अलिकति बढी विश्वसनीय हुन सक्छ, किन भन्दै गर्दाखेरि मानव अधिकार आयोग, राष्ट्रिय मानव अधिकार आयोग भनेको हाम्रो संवैधानिक आयोग, हाम्रो संविधानले चिनेको संवैधानिक आयोग, त्यहाँ विज्ञहरू छन्। फेरि मैले यसो भन्दै गर्दाखेरि यता आएका आयोगका चाहिँ विज्ञता, उहाँहरूको विज्ञतामाथि पनि प्रश्न छैन, विज्ञ हुनुहुन्थ्यो, तर यतापट्टि संविधानले चिनेको विज्ञहरू भएको आयोग र जे उहाँहरूको आयोगले जे चाहिँ दियो भनेर त्यो मिडियातिर अलिअलि आइरहेको छ, सबै त आएको छैन, अलिअलि आइरहेको छ। त्यसलाई अध्ययन गर्दै गर्दाखेरि उहाँहरूको तर्फबाट यदि केही एउटा भनेको दुवै दिनलाई समेटेर सन्तुलित, किनभने सन्तुलित त हुनुपर्छ नि सर। 23 गते नभइकन 24 गते आएन त्यो मान्ने, त्यो त हो नै, तर 23 गते आउनका निम्ति त अर्को होला नि त, 22 गते होला, 21 गते होला, सामाजिक सञ्जाल बन्दका कुराहरू होला, तमाम होला। भनेपछि 22, 21, 22 कति कति थियो त्यो र 23 गतेको लिङ्केज भयो भने 23 र 24 को नि लिङ्केज होला, अथवा 24 गराउनका निम्ति 23 घटाइएको पो हो कि, ब्याकबाट पनि हेर्नु पर्यो, सबै एङ्गलबाट हेर्नु पर्यो। छानबिन आयोग किन बनाएको थियो, समय किन दियो त भन्दाखेरि 360 डिग्री घुमोस् भनेर हो नि त, त्यो 360 डिग्रीको एङ्गलबाट हेर्नु पर्यो नि त। मैले मेरो आँखाबाट के देख्छु त्यो मात्रै हेरेर त प्रतिवेदन हुँदैन, छानबिन प्रतिवेदन। यो कसले पनि पुष्टि गर्यो भन्दाखेरि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकको सम्बन्धमा पक्राउ यति हतारो रूपमा गरियो नि, त्यसमा पनि मेरो फरक मत छ। बिहामा चाहिँ सूर्योदय हुनुभन्दा अगाडि अथवा सूर्योदय हुँदा पनि 6 बजे 7 बजे पक्राउ गरियो, त्यो पनि अब भनौँ न पक्राउ पुर्जी बिना, जरुरी पक्राउ पुर्जी भनिन्छ कानुनी भाषामा। फेरि अब त्यसमा पनि धेरैका विभिन्न मत छन्, तर कानुनमा के भनेको छ भन्दाखेरि जरुरी पक्राउ पुर्जी कुन बेला चाहिँ जारी गरिन्छ भन्दाखेरि तपाईँलाई म एउटा उदाहरण दिन्छु। म पुलिस, मैले कोही व्यक्ति चाहिँ भनौँ न एउटा चाहिँ गाजा अथवा लागु औषध ऊ लिएर भाग्दै गरेको मैले देखेँ। अब उसलाई मैले चाहिँ म अदालतमा पक्राउ पुर्जी लिएर आउँछु तँलाई समात्छु भन्दै गर्दा त भागेर कहाँ पुग्छ पुग्छ। हो, त्यो बेला हो जरुरी पक्राउ पुर्जी। मैले चाहिँ उसलाई तुरन्तै जरुरी पक्राउ पुर्जी चाहिँ मैले ड्राफ्ट गरेर मैले उसलाई त्यहीँ अन the spot मैले एरेस्ट गरेँ, जरुरी पक्राउ पुर्जी त्यहाँ हो। भन्न खोजेको दुईवटा एकदम महत्त्वपूर्ण केसमा जरुरी पक्राउ पुर्जी जारी। यदि व्यक्ति भाग्न सक्छ भने, मैले अहिले भने यदि गल्ती गरेको कसुर गरेको छ भनेर हामीले आरोप लगाएका व्यक्ति भाग्न सक्छ भने जरुरी पक्राउ पुर्जी जारी गरिन्छ। अर्को भनेको कुन कन्टेक्समा जारी गरिन्छ भन्दाखेरि यदि प्रमाण लोप गर्ने अवस्था छ भने जारी गरिन्छ। अब खड्गप्रसाद ओलीको सम्बन्धमा, रमेश लेखकको सम्बन्धमा उहाँहरू प्रहरीकै घेरामा हुनुहुन्छ, यति हामीले स्वीकार्छौँ। पूर्व प्रधानमन्त्री पूर्व गृहमन्त्री होस् प्रहरीकै घेरामा हुनुहुन्छ, राइट? उहाँहरू भाग्ने अवस्था देख्नुहुन्छ तपाईँ? छैन। उहाँहरूले प्रमाण लोप गर्ने अवस्था छ? छैन। किनभने उहाँहरू प्रहरीकै घेरामा हुनुहुन्छ। तपाईँको सेक्युरिटी नै बसेको प्रहरी भयो नि, प्रहरी त प्रहरी हो। तपाईँले गलत गर्दैछ भने त प्रहरी त प्रहरी हो नि। त्यो भएर उहाँको नभाग्ने अवस्था थियो, न प्रमाण लोप गर्ने अवस्था थियो। एक दिन कुरेर सायद उहाँहरूलाई शुक्रबारसम्म पक्रियो जस्तो लाग्छ मलाई, शनिबार बिदा थियो, आइतबार कुरेर अदालतबाट 10 बजे अदालत खुल्छ, अदालतबाट पक्राउ पुर्जी लिएर समातेको भए झन् बेस्ट हुन्थ्यो। त्यो गरिएन, हतारो भयो के। अब गृहमन्त्री हाम्रै उमेर पुस्ताका, अझ हामीभन्दा केही सिनियर दाई बन्नु भएको छ, माननीय गृहमन्त्री बन्नु भएको छ। होइन, अहिले तत्कालीन समयको कुरा, अहिले राजीनामा दिनु त्यो फरक पारेको छ। अनि बन्नुभयो। अब हाम्रो पुस्ताको अलिकति त्यो एउटा नेचर पनि हो कि हाम्रो रगत अलिक चाँडो उम्रिन्छ, त्यो जेनजी मुभमेन्टले पनि देखाएको हो होइन। यो हाम्रो पुस्ताको एउटा विशेषता भनौँ न, यो एउटा नेचरै यही हो।
नेचर हो।
अब उहाँ बन्नुभयो गृहमन्त्री, गृहमन्त्री बन्दै गर्दाखेरि सामाजिक सञ्जालमा एउटा के हल्ला के एउटा फैल्यो भने अब यसलाई बनायो कामै गर्न सक्दैन भन्ने फैल्यो। त्यति भनेपछि त मलाई मनमा मेरो एनालाइसिस चाहिँ मलाई मनमा परिहाल्यो, अब त काम गरेर देखाउनु पर्यो भनेपछि त अब रातारात समात्नु पर्यो होइन र। त्यो नेचरमा उहाँ दौडिनु भयो र त्यो दौडिँदै गर्दाखेरि केही कानुनीगत त्रुटि भयो त्यहाँ, र त्यसलाई अदालतले पनि कहाँनिर गएर पुष्टि गरिदियो भन्दाखेरि सर्वोच्च अदालतबाट बन्दी प्रत्यक्षीकरणको रिट जारी गर्दै गर्दाखेरि फेरि बन्दी प्रत्यक्षीकरणको रिटै चाहिँ जारी भएन, तर परमादेश के जारी भयो भन्दाखेरि यति गतेभित्र अनुसन्धान सकेर छोड भनिदियो केपी ओलीको खण्डमा, भनेपछि त्यो भइहाल्यो। त्यस पछाडि सरकारी वकिलले यदि प्रमाण पुगेको भए मुद्दा दायर गर्न सक्थ्यो, मुद्दा दायर आजको दिनसम्म भएको छैन भनेपछि प्रमाण छैन हो। अर्को भनेको प्रमाण छैन। यो यति हुँदै गर्दाखेरि गृहमन्त्रीज्यू आफैमा पनि मैले एउटा के रियलाइजेसन पाएँ भने राम्रो पक्षको पनि कुरा गर्नुपर्छ। हाम्रो पुस्ताको मान्छे हो, सबै कुरा ज्ञान नहुन सक्छ। उहाँले त्यस पछाडि कतै फेसबुक स्ट्याटस लेख्नुभयो, कतै बोल्नुभयो, अब म कानुन पढ्न थाल्छु भन्नुभयो। उहाँले कतै बोल्नुभयो यो विषय, एकदम राम्रो कुरा हो। किनभने तपाईँ गृहमन्त्री जतिको पदमा बस्नुहुन्छ भने तपाईँले कानुनका चाहिँ सामान्य सिद्धान्त, सामान्य ज्ञान चाहिँ हुनुपर्छ। अझै हामी त के भन्छौँ भन्दाखेरि कानुनको अज्ञानता क्षम्य हुँदैन के, कानुनको ज्ञान त सामान्य मानिसलाई हुनुपर्छ, नागरिकलाई। त्यो भनेर सम्मानित सर्वोच्च अदालतले त पकेट डिक्सनरी सबैलाई बाँड्नु, घर घरमा पुऱ्याउनु भनेर आदेश दिइसकेको छ त। भनिसके पछाडि गृहमन्त्री अथवा भनौँ न मन्त्रीमण्डलमा भएका मान्यज्यूहरूमा कानुनको चाहिँ ज्ञान नहुनु अथवा कानुनको चाहिँ ज्ञान नहुनु त म भन्दिनँ, थोरै ज्ञान हुनुले चाहिँ अलिकति अप्ठ्यारो पारेको हो। उहाँले त्यस पछाडि म कानुन पढ्छु भनेर त्यो व्यङ्ग्यात्मक हिसाबमा भन्नुभयो, जे हिसाबमा भन्नुभयो त्यो उहाँको कुरा त्यसमा त्यो सकारात्मक पक्ष हो। भनेको मेरो कमजोरी कानुन पढ्छु भनेपछि त मलाई कानुनको अलिकति कम ज्ञान रहेछ, मैले कानुन पढेर मैले सुधार्छु भन्ने पक्ष नै हो, त्यो राम्रो पक्ष। त्यसो हुँदै गर्दाखेरि अलिकति त्यहाँ उहाँको कमजोरी देखियो, गृहमन्त्रीज्यूको अलिकति हतारो भयो, त्यसलाई अदालतले लगेर ब्रेक लगाइदियो उहाँ।
यो पक्राउने कुरामा चाहिँ के भन्छ भनेदेखि जस्तै अघिल्लो पालि एमाले र काङ्ग्रेसको सरकार हुँदाखेरि रवि लामिछानेलाई पनि त त्यसै गरी रातारात समातेको थियो, त्यो बेला चाहिँ कानुनी प्रक्रिया किन हेरेन भनेर मान्छेले त्यो पनि आरोप उठाइरहेको छ।
हो, मैले फेरि भनिहालेँ, विचारका हिसाबले हामी युवा पुस्ता हामी फरक फरक विचारमा हुन सक्छौँ, संविधानले दिएको अधिकार। तर यसो भन्दै गर्दा तपाईँ मेरो कुरा सुन्नुहुन्छ भने तत्कालीन समयमा फेरि रवि लामिछानेको हकमा त्यो बेला पक्राउ पुर्जी आवश्यकता थिएन। किन थिएन भन्दाखेरि उहाँलाई उच्च अदालत, यदि म गलत छु भने छुइनँ भने अदालतकै आदेशबाट हो, मलाई जहाँसम्म लाग्छ उच्च अदालतको आदेशबाट उहाँलाई पक्राउ गर्न आएको। यदि कुनै पनि अदालतले पक्रिनु भनेर आदेश दिन्छ भने त त्यो नै आफै पक्राउ पुर्जी हो त। भन्न खोजेको कुनै पनि अदालतले फैसला दिएर यो मान्छेलाई पक्र भनेको छ भने अथवा आदेश दिएर मान्छेलाई पक्र भनेको छ भने त्यो आफै पक्राउ पुर्जी हो। त्यो बेला सायद उहाँलाई थुन्सेको आदेशबाट उहाँलाई चाहिँ जेलमै भित्र भनेको जेल भन्दैन, उहाँलाई चाहिँ हिरासतमै राखेर अनुसन्धान गर्नुपर्छ भन्ने चाहिँ आदेश आएको हुनाले त्यो आदेशमा पनि उहाँलाई पक्रेको। त्यसो भन्दै गर्दा उहाँलाई पनि रातारात, उहाँ पनि पूर्व गृहमन्त्री भइसकेको मान्छे होइन त, पूर्व गृहमन्त्री भइसकेको मान्छे उहाँ आफ्नो चाहिँ उहाँ पनि भागीदारी कहाँ छ र? अथवा प्रमाण लोप गर्ने त्यो राति नसक उहाँको हकमा त अझै राति नपक्रेर बिहान पक्रेको भए प्रमाण लोप हुने पनि अवस्था थिएन हो।
थिएन
त्यो भइसके पछाडि त्यसरी उहाँको कन्टेक्समा नि गलत हो। अहिले केपी ओली र रमेश लेखकको सम्बन्धमा समात्ने समय बिहान अब मैले बुझेसम्म औषधि सौषधि खान दिएर मस्त घाम लागिसकेपछि समातेको हो रे मैले सुन्दासम्म, किनभने उहाँहरू दुवैको बन्दीदेखि लगायतका धेरै रूपमा मैले पनि कानुन व्यवसायी म भइनँ, बाहिर बसेर मैले निहालेको छु हो। त्यो हुँदाखेरि त्यो विसङ्गति हो अरे। तर त्यसो हुँदै गर्दाखेरि कतिखेर समायो भन्दा पनि केपी ओली र रमेश लेखकको हकमा चाहिँ मलाई प्रथम दृष्टिमा पक्राउ पुर्जीमा मेरो प्रश्न छ, त्यस पछाडि अरू प्रमाणगत कुरामा मेरो प्रश्न छ। तर रवि लामिछानेको हकमा पक्राउ पुर्जी चाहिँ आवश्यकता थिएन, किनभने अदालतको फैसला बमोजिम उहाँलाई पक्रिन गएको अथवा आदेश बमोजिम उहाँलाई पक्रिन गएको, तर कम्तीमा त्यो रातारात उहाँलाई नपक्रेको भए हुन्थ्यो, पक्रिनु हुँदैन। अब यो धेरै कार्यान्वयनमा त छैन, तर हाम्रो यो पक्राउसँग सम्बन्धित सामान्य सिद्धान्त के हो भन्दाखेरि घाम अस्ताइसके पछाडि र घाम उदाउनुभन्दा अगाडि नपक्रिनु, किनभने मान्छेको मानव अधिकार पनि हुन्छ नि त। मानव अधिकारलाई कुनै पनि बिन्दुमा गएर हनन गर्नु हुँदैन कि। त्यो पनि रवि लामिछानेको केसमा त्यो बेठिक थियो। अनि अहिले यस के सुनिन्छ भन्दाखेरि हिजो तिमीहरूले गर्यौ आज हामीले गऱ्यौँ, त्यो गर्न त हामीले पठाएको होइन नि त फेरि। त्यो हामी भन्दै गर्दाखेरि यो मेरो पुस्ताले सबभन्दा बढी मेरो पुस्ताले भोट हालेको छ योपालि। मेरा साथीहरू जसलाई चाहिँ चुनावमा अथवा जसलाई चाहिँ पोलिटिक्समा एक थोपो इन्ट्रेस्ट थिएन, जो विदेशमा थिए उनीहरू आएर भोट हालेका छन्। भोट हाल्नकै निम्ति आज चाहिँ युवा पुस्ता नेपालमा ओर्लिएको छ भनिसकेपछि पुस्ताले भोट हाल्यो, युवा पुस्ताले भोट हाल्यो। युवा पुस्ताले हिजो पुरानालाई तँलाई कहाँ कहाँ दुःख दिएका थिए त्यो बदला लिई, बदला भन्ने शब्द कति ठिक कति बेला थाहा छैन, तर त्यही देखियो, बदला लिई भनेर त पठाएको होइन नि त। प्रवृत्तिगत रूपमा त परिवर्तन आउनु पर्यो। हिजोका गृहमन्त्रीले बेडरुममै गएर समाते अरे, रवि लामिछानेको भाषामा बेडरुममै गएर समाते भन्ने उहाँको भाषा छ, भाषामा छ, अथवा भनौँ बेडरुममै गएर समात्यो अथवा अन्तिम इच्छा सोध्यो। त्यो फेरि मैले भिडियो पनि हेरेको छु, अब अन्तिम इच्छा सोध्ने कुरालाई त्यो त्यसरी ठ्याक्कै सोधिएको पनि छैन एउटा।
हजुर हजुर।
अर्को भनेको त्यसलाई त्यसरी त्यो हिसाबबाट एनालाइसिस गर्ने हो भने त अब त्यस्तो अनेक हुन्छ, त्यतातिर जानु पनि हुँदैन, त्यो बेठिक थियो। तर यसो भन्दै गर्दाखेरि रवि लामिछानेले जे गरियो त्यो पनि बेठिक छ, आजको दुनियाँ पनि बेठिक छ। र यो सूर्योदय र सूर्यास्त यो जुन पक्राउ गर्ने सामान्य सिद्धान्त छ यसलाई चाहिँ लागू गरिदिने हो भने काहीँ पनि हुँदैन। अर्को पक्राउ पुर्जीसँग सम्बन्धित कुरामा चाहिँ हामीले ध्यान दिने हो भने काहीँ पनि हुँदैन। यी सबै कुरालाई ध्यान दिनु भनेर अदालतले पनि माननीय गृहमन्त्रीलाई सम्झायो। किन मैले किन भन्दैछु भन्दाखेरि उहाँले पक्राउ गरेका प्राय प्राय मैले भने उहाँ रहँदासम्म उहाँले पक्राउ गर्नुभएका प्राय प्राय सबैलाई अदालतले एक हिसाबले उन्मुक्ति दियो त म भन्दिनँ, तर अनुसन्धान गर्ने क्रममा पक्राउ गरिरहनु परेन, बाहिरै बसेर पक्राउ गर्दा पनि हुन्छ भन्ने स्थापित चाहिँ गरिदियो उहाँले पक्राउ गरेका व्यक्तिहरूको सम्बन्धमा, चाहे त्यो केपी ओली, रमेश लेखक सहितकाहरू जोसुकै हो। तर अलिकति बदलाको भावना चाहिँ देखियो। अब चाहे काठमाडौँ महानगरपालिकाले बालेन्द्र शाह मेयर हुँदै गर्दाखेरि एकजना प्रदेश सांसद होइन त, प्रदेश सांसदले चाहिँ बालबालिकाका सम्बन्धमा केही कसुर गरेको भनेर उहाँले चाहिँ जाहेरी दिनुभयो अथवा महानगरपालिकाले दियो, पक्राउ गर्नका निम्ति केही चाहियो, तर अब त्यो अदालतले त्यसलाई इन्टरटेन गरेन, पक्राउ गरियो, उहाँलाई निर्दोष ठहर गरिदियो। सबै कुरा मिलिसकेको थियो, सेटल भइसकेको थियो। तर उहाँले तत्कालीन समयमा फेसबुकमा एउटा स्ट्याटस लेख्नु भएको थियो, अब म आएपछि म न्याय दिलाउँछु, तिमीले न्याय पाएनौ बाबु, अब म आएपछि न्याय दिलाउँछु। इमोसनल्ली थियो होला, इमोसनल थियो होला त्यो कुरा। मैले अघि नै भने नि अदालतको पनि त दायरा हुन्छ, थियो होला इमोसनल कुरा, तर ठ्याक्कै त्यही उहाँले जे लेख्नुभएको थियो त्यही भाष्य स्थापित गर्न ठ्याक्कै समातिदिनु भयो आउने बित्तिकै गृहमन्त्री सुदम गुरुङले। उहाँ पनि रिहा हुनुभयो, उहाँलाई पनि अदालतले छोडिदियो, छोडिसक्नु भनिसके पछाडि माननीय गृहमन्त्रीले पक्रिनु भएका मान्छे आज कतिजना हिरासतमा छ, त्यो उहाँले पनि स्वीकार्नु भएको छ फेरि।
ए छुटिसक्नु भयो।
अनि उहाँले चाहिँ अदालतले गर्दैन, अदालतले गर्दैन भनेर दोष न्यायपालिकातिर होइन इन्डाइरेक्टली डाइरेक्टली थुपाउनु त्यो होइन। मैले भनिसकेँ न्यायालयको पनि आफ्नो दायरा हुन्छ, हामीले कानुन बमोजिम काम गरिदिने हो भने न्यायालयले इन्टरटेन गर्छ, यति मात्रै हो। कानुन बमोजिम काम चाहिँ गरिदिनु पर्यो भन्ने हो।
जस्तै अब अर्को कुरो रवि लामिछानेको समातिको आउँदै गर्दाखेरि छुट्टीको विषयमा पनि तपाईँले के तर्क दिनुभएको थियो भनेर सुनेको थिएँ, तपाईँको रेडियो देखाएको। छुट्टो चाहिँ के अब संवैधानिक थियो र कि तपाईँले अलिकति विधि के नभएको देखेर गर्नुभएको
हो? त्यो सम्बन्धमा मैले त्यस्तो धेरै बोलेको चाहिँ छुइनँ, तर रवि लामिछाने जेलबाट जुन दिन उहाँ अब भाग्नुभयो अथवा उहाँलाई भगाइयो, सुरक्षा संवेदनशीलता एउटा हिसाबमा सुरक्षा संवेदनशीलता त थियो नै, अरू कारागारहरू पनि चल्ने अवस्था थिए।
हजुर।
तर यति चाहिँ म ढुक्कका साथ निर्धक्कका साथ भन्छु, फेरि अब यो गालीको वर्षा हुनसक्छ त्यो आफ्नो ठाउँमा छ, तर के चाहिँ हो भन्दाखेरि उहाँ बाहिर निक्लिसके पछाडि जुनसुकै हिसाबमा उहाँ बाहिर निक्लिसके पछाडि अरू कैदीबन्दीको मनोबल बढ्यो। यति चाहिँ मान्नुहोस्, अरू कैदीबन्दीको मनोबल बढ्यो र अरू विभिन्न कारागारबाट कैदीबन्दीहरू भाग्न थाले, त्यो हुन थाल्यो। सायद मलाई लाग्छ दीपक मनाङ्गी अथवा अरू कोही उहाँ भित्रै बसिरहनु भयो जेसुकै होस् भनेर, यदि म गलत छुइनँ भने यहीँ हाम्रो यहीँ दिल्ली बजार कारागारमा थियो, उहाँ भित्रै बसिदिनु भयो।
दीपक मनाङ्गी
अब रवि लामिछाने फ्याट्ट निक्लिदिनु भयो, उहाँ निक्लिसके जे नै भयो नि उहाँ चाहिँ एउटा भनौँ न एक हिसाबले कारागारमा हुनुहुन्थ्यो। उहाँ निक्लिसकेपछि अरू कैदीबन्दीलाई के लाग्यो भन्दाखेरि यो त निक्लिनु मिल्ने त हामी किन निक्लिनु नमिल्ने भन्ने हिसाबले एउटा दादागिरी शैलीमा प्रहरीलाई धम्काएर हामीले त्यो दिन जे हरकत गर्यो, 23 र 24 जे हरकत गर्यो, त्यो हरकतले प्रहरीको मनोबल कति गिर्यो होला। प्रहरीको मनोबललाई चाहिँ उठाउन आजसम्म हामीले कति सक्यौँ कति सकेन, धेरै उठिसके, तर गाह्रो थियो नि। हो, त्यो भएर रवि लामिछानेजी उहाँ निस्किनुको पछाडिको कारण फेरि जुन पत्र बाहिरियो हो, त्यो पत्रमा पनि प्रश्नै प्रश्न थिए। म कानुनको विद्यार्थी, कारागार कार्यालय भनेको कानुनको अधीनमा चल्ने ठाउँ, त्यहाँबाट निक्लेका पत्रमा त्रुटि यति थियो कि चाहे ती भाषाको त्रुटि हुन्, भाषाका त्रुटिलाई त नगरौँ, तर त्यहाँ चाहिँ निक्लेका व्यवहारिक त्रुटिहरू हुन्छ नि, चाहे ती पत्र सङ्ख्याका कुरा हुन्, चाहे मितिका कुरा हुन्, अनेक ती सबै कुरामा त्रुटि छन्। अब त्यो कागजातलाई फर्जी कागजात भन्ने कि रियल कागजात भन्ने कि के भन्ने प्रश्न त्यही बेला अनेक उठ्यो, मैले उठाइरहनै परेन, सञ्जालभरि उठ्यो। अनि अब कागजातको सम्बन्धमा प्रश्न छ। अनि अर्को भनेको अदालतले कारागारभित्र बस्नु भनेको मान्छेलाई केही भइहालेको खण्डमा हामी जिम्मा लिन सक्दैनौँ भनेर कारागार प्रशासनले बाहिर निकालिदियो होला भन्ने कुरामा म विश्वस्त छु। एउटा हो, एउटा मनोबलगत रूपमा चाहिँ कारागार प्रशासनलाई पनि केही कमजोरी उनीहरू पनि भएका थिए, किनभने जल्न थालिसकेको थियो अरू संरचनाहरू, हामीमा पनि एट्याक होला भन्ने एउटा चिन्ता त थियो नै। तर त्यसो भन्दै गर्दाखेरि अब नाम दिन हुन्छ कि हुँदैन, माननीय ज्वाला सङ्ग्रौला, माननीय राजीव खत्रीहरू, उहाँहरूका फेसबुक स्ट्याटस पनि त्यो बेला हामीले हेरेका हौँ नि त। ल अब आउनुहोस्, अब हामी नखु कारागार जाँदैछौँ भन्ने ज्वाला सङ्ग्रौलाको स्ट्याटस, जो आज माननीय हुन्छ समानुपातिकको तर्फबाट, उहाँको स्ट्याटस पनि हामीले हेऱ्यौँ, अरूको स्ट्याटस पनि हामीले हेऱ्यौँ। भनेपछि त एउटा प्लान वेमै अब रवि लामिछानेलाई निकाल्नुपर्छ र सत्ता चाहिँ रवि लामिछानेलाई सुम्पिनुपर्छ भन्ने एउटा प्लान वेमै गएको थियो। तर जब उहाँ बाहिर निस्किनुभयो, हामी नेपाली जनताहरू पनि त्यति ऊ बेला भन्नुहुन्थ्यो कविले अथवा ऊ बेलाका केही मान्छेहरूले भन्नुहुन्थ्यो नेपालीहरू साह्रै भेडा छन् भनेर, तर त्यति बेला पनि हामी छैनौँ कि। रवि लामिछाने जब बाहिर निक्लिनुभयो, तपाईँले सामाजिक सञ्जालको त्यो बेलाको अवस्था हेर्नुभयो भने रवि लामिछानेको नकारात्मक सेन्टिमेन्टै थियो जनताप्रति। हो, यो के गर्न नहुने काम गर्यो भन्ने नै थियो। हो, त्यो भइसकेपछि उहाँहरूको के र उहाँ फिर्ता जानुभयो, त्यसका निम्ति उहाँलाई धन्यवाद छ।
तर यदि उहाँको ठाउँमा अरू कोही भएको भए त कारागार ऐन अनुसार कारबाही पनि हुन्थ्यो होला, तर उहाँलाई भएन, त्यसमा पनि मलाई केही छैन। तर उहाँको सम्बन्धमा चाहिँ यति हो, त्यो कागजात जुन उहाँले पेस गरी उहाँ निक्लिनुभयो त्यो कागजातका सम्बन्धमा मेरा प्रश्न छन् र उहाँ निस्किनु हुन्थ्यो कि हुन्न थियो भन्ने कुरामा नि मेरा प्रश्न छन्। उहाँ निस्किसके पछाडि त्यसले अरूलाई पनि निस्किन एउटा प्रोत्साहन चाहिँ गर्यो, त्यसमा त नो डाउट।
त्यो त जस्तै तपाईँले प्रतिवेदनको कुरा गर्दै गर्दाखेरि होइन, यो प्रतिवेदन लिक गर्न मिल्दैन अरे नि, सार्वजनिक गर्न भनेको के छ यसमा चाहिँ? कानुनले नदिएको हो कि यो खासमा?
यस होइन, कानुनले नदिएको भन्दा पनि केही केही प्रतिवेदनहरू यस्ता हुन्छन् संवेदनशील हुन्छन्, तिनीहरूलाई बाहिर निकाल्दै गर्दाखेरि तिनीहरूले चाहिँ अनुसन्धानमा प्रभावित पार्ने, जस्तो त्यहाँ प्रतिवेदनमा लेखेका कुराहरूलाई कार्यान्वयन गर्नु पर्यो, त्यसलाई बाहिर पहिल्यै पब्लिक गरिदिँदाखेरि कार्यान्वयनगत हिसाबमा केही त्रुटि अथवा केही समस्या पर्छ कि भन्ने हिसाबले। तर यसमा त्यस्तो केही पनि थिएन भनेको मलाई लाग्छ जनआस्थाबाट सार्वजनिक भयो प्रतिवेदन।
त्यही त लिक भएको भन्ने सुनेको थिएँ नि।
लिक भयो हो जनआस्था, मलाई जहाँसम्म लाग्छ जनआस्थाबाटै हो। किशोर दाई, पत्रकार किशोर श्रेष्ठ जस्तो लाग्छ मलाई, उहाँको पत्रिकाबाट, उहाँको अनलाइन पोर्टलबाट लिक भयो। तर यो सम्बन्धमा अझै पनि सरकारले सार्वजनिक रूपमा सबै पब्लिकली एभाइलेबल गरेको छैन। तर मैले बुझेसम्म, मैले पाएको जानकारी टु अफ my knowledge, संसद सचिवालयको लाइब्रेरीमा चाहिँ यो पब्लिक भइसक्यो भन्ने आएको छ। तर फेरि पब्लिक कतिखेर भयो भन्दाखेरि जब जनआस्थाले सार्वजनिक गरिदियो। हाम्रो देशको संयन्त्र हेर्नुहोस् त, एउटा प्रतिवेदन सरकारसँग छ कि सरकारसँग छ कि गौरीबाबु कार्की आयोगका सदस्य अध्यक्ष सहितका सदस्यसँग छ, प्रतिवेदन त अरूसँग छैन। कसरी एउटा पत्रिकासँग सम्म त्यो पुग्छ? हाम्रो त्यति फितलो छ हाम्रो संयन्त्र, हेर्नुहोस् त। सरकारले सार्वजनिक गरेको छैन, सार्वजनिक तत्काल गर्ने नगर्ने मुडमा थियो पनि हुनसक्छ, गरेन, फ्याट्टै जनआस्थाले सार्वजनिक गरिदियो हो। यो गलत हो। सरकारले नै समयमै सार्वजनिक गर्नु पर्थ्यो, किनभने हाम्रो जेनजी आन्दोलनको आडमा बनेको सरकार, त्यो सरकारले बनाएको प्रतिवेदन जेनजीले नै पढ्न नपाउने भन्ने त हुँदैन नि। हामीले के लेखेको छ त्यो प्रतिवेदन पढ्न पाउनु पर्थ्यो, पढ्न पाइएन, जनआस्थाले सार्वजनिक गरिदियो। र सार्वजनिक गरेको सन्दर्भमा पछि मैले चाहिँ त्यसलाई अलिकति क्रस भेरिफाई पनि गरेँ। त्यो जुन नेपाल सरकारसँग भएको आधिकारिक प्रतिवेदन र जनआस्थाले सार्वजनिक गरेको प्रतिवेदन यसो हेर्दाखेरि प्रतिवेदन ठिक छ भनिसकेपछि जनआस्थाले सार्वजनिक गरेको जुन बाहिर आयो मिडियामा त्यो प्रतिवेदन ठिक छ भनिसकेपछि आज एउटा मिडियाको त पहुँच त माथिल्लो तहसम्मै रहेछ, उसले त एउटा सरकारले सार्वजनिक गर्दिन भनेको प्रतिवेदन सार्वजनिक गरिदिन सकिरहेछ भनिसके पछाडि त त्यो हो, त्यो सार्वजनिक गर्न नमिल्ने भन्ने तपाईँको प्रश्नमा चाहिँ केही केही प्रतिवेदन त्यस्ता हुन्छ। अझै पनि नेपालमा के के केही केही प्रतिवेदन सार्वजनिक भएको छैन, त्यो फेरि तत्कालीन नेतृत्वलाई सार्वजनिक गर्न मन नलागेर पनि हो। अर्को भनेको काहीँ काहीँ सुरक्षा संवेदनशीलता र कार्यान्वयनगत हिसाबमा चाहिँ केही समस्या आउन सक्ने हुँदाखेरि त्यो सार्वजनिक नगरिएको हुनसक्छ। तर यसमा चाहिँ त्यस्तो केही पनि थिएन। अहिले जुन सार्वजनिक भइसक्यो के समस्या भयो त? केही पनि समस्या भएन। तर अहिलेसम्म पनि अब आधिकारिक रूपमा सोसियल मिडिया अथवा मेरो कुरा चाहिँ कम्तीमा सरकारको प्रधानमन्त्री कार्यालयको वेबसाइट छ, त्यहाँ चाहिँ यसलाई राखिदिनु पर्थ्यो। सायद आजको बिन्दु हामी गफ गर्दै गर्दाको बिन्दुसम्म आइसकेको छैन, तर संसद सचिवालयको लाइब्रेरीमा आइपुग्यो भन्ने मैले सुने। ठिकै छ, त्यो राम्रै हो, तर कम्तीमा जनआस्थाले सार्वजनिक गर्नुभन्दा अगाडि सार्वजनिक गर्थ्यो भए चाहिँ अलि राम्रो हुन्थ्यो भन्ने मात्रै।
अब अर्को सुन्ने आइराखेको मैले प्रश्न के छ भने नेपालको संविधान खुकुलो होइन, संविधान खुकुलो भन्दै गर्दा पनि फेरि तपाईँले अघि पनि इलाबोरेट गरिसक्नुभयो संविधानलाई मिचेर तिनचोटि सरकार गठन भइसक्यो भनेर। अब यो खुकुलो हुनुको कारण चाहिँ कानुनको इम्प्लिमेन्टेसन नभएर हो भने तपाईँलाई के लाग्छ? समाज कानुन स्टुडेन्ट होइन, कानुन स्टुडेन्ट होइन।
यस्तो मेरो तपाईँलाई मेरो कुरा सोध्नुहुन्छ भने संविधान नेपालको खुकुलो भन्ने जुन शब्द छ कुन हिसाबमा खुकुलो मलाई लाग्दैन। हामीले अध्ययन गर्दै गर्दाखेरि ल हामीले अब आजसम्म संविधानका जति हेऱ्यो विश्वका चाहिँ साउथ एसियामा नभएका प्रावधान र साउथ एसिया विश्वका चाहिँ केही उत्कृष्ट प्रावधान हामीसँग छन् कि भन्न खोजेको मैले धेरै ठाउँमा भन्ने गरेको छु। लिखितमका रूपमा कागजी हिसाबमा जे लेखिएको छ त्यो चाहिँ नेपालको संविधान उत्कृष्ट संविधान हो लेखिएको हिसाबमा। त्यहाँ जे जे प्रावधान हामीले हालेको जस्तो फन्डामेन्टल राइट मौलिक हक भनेर हामीले हाल्यौँ, ती हामीले एकमुष्ट रूपमा सबैलाई चाहिँ मौलिक हक र हकहरू हामीले हालिदिएका छौँ कि अधिकार हामीले यति धेरै दिएका छौँ कि त्यो सायदै अरू कुनै देशले यति धेरै अधिकार दिएको छ। अब तपाईँले भनेको प्रश्नमा म कहाँनिर गएर सहमत छु भन्दाखेरि कार्यान्वयन पक्षमा हामी अल्झिएका छौँ। संविधान बनेको 10 वर्ष भयो, 10 वर्ष हाराहारी भयो। हामीले गठन गरेका, हामीले हालेका मौलिक हक कति कार्यान्वयन भयो त? मौलिक हक कार्यान्वयनका सम्बन्धमा यतिन्जेल हामीले कुरा गर्दै गर्दाखेरि मैले हालेका मुद्दा रिटका कुरा गर्दै गर्दाखेरि हामीले पोलिटिकल रिटका कुरा गऱ्यौँ। सामाजिक सञ्जाल एउटा भयो, त्यसलाई पनि अब केही हिसाबले पोलिटिकल रिट जोड्न सकिहाल्यो। अब यता संविधानको कार्यान्वयनका कुरामा, फन्डामेन्टल राइटको कार्यान्वयनका कुरामा निःशुल्क शिक्षा भनेर लेखियो शिक्षा सम्बन्धी मौलिक हकमा नेपालको संविधानमा। त्यहाँ चाहिँ के लेखिएको छ भन्दाखेरि माध्यमिक तहसम्म निःशुल्क शिक्षा प्रदान गरिनेछ भनेर स्पष्ट लेखेको छ।
हजुर।
आधारभूत तहसम्म अनिवार्य र निःशुल्क, माध्यमिक तहसम्म निःशुल्क। त त्यसको कार्यान्वयन यो 10औं वर्षसम्म आइपुग्दा भएन। मैले 2 वर्ष जस्तो अगाडि म सहित हामीले एउटा संस्थाबाट मार्फत हामीले सम्मानित सर्वोच्च अदालतमा गएर रिट दायर गऱ्यौँ।
हजुर।
निःशुल्क शिक्षा संविधानमा त लेखियो, कार्यान्वयन गराउनु त हाम्रो पनि भूमिका होला भन्यौँ, हामीले गयौँ, हाल्यौँ मुद्दा। त्यसमा सम्मानित सर्वोच्च अदालतले परमादेश जारी गर्यो र निःशुल्क शिक्षा कार्यान्वयन हुनुपर्छ भन्यो। निःशुल्क शिक्षा कार्यान्वयन गर भनेर सरकारलाई चाहिँ आदेश दियो, परमादेश जारी गर्यो। भनिसके पछाडि यस्ता यस्ता त धेरै राम्रा राम्रा कुरा छन्। आवास सम्बन्धी हक छ, आज आवास सम्बन्धी हक संविधानमा छ। अब म अहिले चाहिँ म थापाथलीबाट आइपुगेँ, यता आउँदै थिएँ, अब सुकुम्बासी बस्ती त त्यहीँ छ।
हजुर हजुर।
अहिले त त्यहाँ पनि एउटा मचिरहेको छ।
हजुर।
त्यसका राम्रा पक्ष नराम्रा पक्ष आफ्नो ठाउँमा होला, तर संविधानमा त हामीले आवासको हक त राख्यौँ होइन त?
हो।
अझै हक आवासलाई त हककै रूपमा नराखे पनि घाँस बाँस र कपास त यी त एकदम बेसिक कुरा होला। त्यसमा हामीले निर्णय गर्दै गर्दा केही न केही त सोच्नु पर्ला, सोचेर निर्णय गर्नु पर्ला भन्न खोजेको यो विषयमा आउँला पछि। तर यी तमाम कुराहरू मौलिक हकका कुरा मात्रै होइन, अरू अरू हक अधिकार संवैधानिक प्रावधानहरू हामीले हेर्छौँ नि, नेपालको संविधानमा लेखिएका यी कुराहरू एकदम उत्कृष्ट छन्, एकदम राम्रा छन्, कार्यान्वयन गराउन सक्ने हो।
त्यही हो, कस्तो देखेको भने कि सामुदायिक विद्यालयले डोनेसन भनेर त्यो फी उठाएर राखेको छ क्या, त्यो गैर कानुनी हो कि कानुनी रूपमा त्यसले पाउँछ त्यो?
गैर कानुनी हो।
हजुर।
मैले त्यही विषयमै लिएर जस्तो तपाईँले जे भन्नुभयो नि, डोनेसनका नाममा फी उठाउने, के का नाममा फी उठाउने, मैले ती विद्यार्थीहरूबाट बिल्स नै लिएर मैले बेन्चमा बिलै पेस गरेको छु कि।
हजुर। हो, बिलै सहित आउँछ क्या?
बिलै सहित म आफै नै मुद्दा दायर गर्दाखेरि मैले बिल सहित नै पेस गरेको छु। भन्न खोजेँ तपाईँले भने जस्तो छ, अदालतले केही पनि लिन मिल्दैन भनेर मेरै आफ्नै रिटमा फैसला गरेको छ, केही पनि लिन मिल्दैन सामुदायिक विद्यालय। अब त्यो आर्थिक रूपमा चाहिँ विद्यालयको पनि आफ्नो समस्या त छ, त्यो हेरिदिनु पर्छ सरकारले नि। हामीले चाहिँ शिक्षाको चाहिँ अधिकार स्थानीय तहलाई दिएका छौँ, स्थानीय तहले हेर्नु पर्यो, प्रदेश र सङ्घीय सरकारसँग समन्वय गर्नु पर्यो।
हजुर। हजुर।
यी सबै कुरा तमाम कुराहरूलाई हेरेर चाहिँ शिक्षा अरू सामुदायिक विद्यालयमा चाहिँ केही पनि लिन मिल्दैन भन्ने नै छ। त्यो चाहिँ कार्यान्वयन अब हुनुपर्छ, परमादेश जारी भएको छ, अब सायद यो सरकारले केही न केही गर्ला। भन्न खोजेको कहाँनिर गएर जोडिन्छ भन्दाखेरि संवैधानिक हिसाबमा सबै ठिक छ। अब केही एमेन्डेबल कुराहरू त छन्, फेरि 10 वर्ष भयो, अब हामीले हेर्नुपर्ने कुराहरू, एमेन्ड गर्नुपर्ने कुराहरू केही छन् होइन।
हजुर।
संविधान संशोधनका निम्ति अहिले कार्यदल सायद गठन भएको छ।
हजुर।
अब कङ्ग्रेसले पनि आफ्नो हिसाबले एउटा कार्यदल गठन गरेको छ, सरकारकै आफ्नो सरकारी संयन्त्रको कार्यदल छँदैछ, राजनीतिक प्रमुख राजनीतिक सल्लाहकारको चाहिँ नेतृत्वमा छ, असीमजीको नेतृत्वमा यता छ।
हजुर।
अब ती संयन्त्रबाट संविधान संशोधनको प्रस्ताव त आउला, तर फेरि मेरो कुरा चाहिँ के छ भन्दै गर्दाखेरि बहुमत प्राप्त दल भन्दै महासभाको एकल निर्णयले संविधान संशोधन गरेर भोलि यो देशलाई द्वन्द्वतर्फ धकेल्नु मात्रै हो।
हजुर।
यो देशमा भएका सबै जनता को चाहिँ आधारभूत अनुमति लिएर भनेको आधारभूत समर्थन चाहिँ संविधान संशोधन हुनुपर्छ। भन्न खोजेको के हो भन्दाखेरि यी देशका चाहिँ केही मान्छेहरूले भनेका 14-15 लाख 16 लाख कति मान्छेहरूले त हिमालयलाई पनि भोट हालेछन्, तीभन्दा अलिक बढीले कङ्ग्रेसलाई पनि हालेका छन्, कतिले माओवादीलाई पनि हालेका छन्, कतिले अहिलेको चाहिँ संसदीय पार्टी राप्रपा तमाम दललाई हालेका छन्। भन्न खोजेको तमाम दलको सहमति, भन्न खोजेको राष्ट्रिय सहमतिमा चाहिँ संविधान संशोधन हुनुपर्छ। संविधानलाई चाहिँ हामीले फेरि खोलिदिएर त्यो चाहिँ बाढी जस्तो हो क्या, तपाईँले त्यो संविधानलाई चाहिँ संविधान संशोधन नाममा खोलिदिनु भयो भने नि भोलि यो चाहिँ अलिकति बाढी आएको बेला कसरी बगाउँछ, जस्तो म चाहिँ काभ्रेको लोसी खोलामा बाढी आयो भने सबै बगाइदिन्छ, त्यसै पनि सबै बगाउने स्थिति आउन सक्छ।
हजुर। हजुर।
त्यो भएर चाहिँ त्यसलाई अलिकति खोल्दाखेरि चाहिँ अलिकति ध्यान दिएर खोल्नुपर्छ भन्ने कुरा हो। संवैधानिक हिसाबमा हामी अब्बल छौँ, अझ कार्यान्वयनका पक्षमा हाम्रो पनि केही भूमिका हुन्छ, सरकारको हुन्छ, मुख्य भूमिका त संसदको हुन्छ। त्यहाँ सबैले ठिक हिसाबले काम गरिदिने हो भने हाम्रो संविधान।
अब अदालतको भूमिका तपाईँले अघि पनि भन्नुभयो, अब अदालतले ट्र्याक हुन्छ, अदालतको चल्ने होइन, अब त्यो ट्र्याकलाई पनि सुधार्नुपर्छ कि अहिलेको अदालतको ट्र्याक के छ त?
अदालतमा मैले अघि पनि भने केही कमी कमजोरी छन्, हो, केही कमी कमजोरी छन्।
हजुर।
अब अदालतका सम्बन्धमा पनि केही हाम्रा पनि केही असन्तुष्टिहरू, हाम्रा भनेको इन जेनरल हामी युथ हो पनि देखियो छन्, नत्र त सर्वोच्च अदालतमाथि हुने आक्रमण, अरू अदालतमाथि हुने आक्रमण, त्यो केही न केही भनेको न्यायमाथि नै आक्रमण मैले अघि नै भनिसकेँ, तर त्यो केही न केही असन्तुष्टि छ भनेको सुध्रिन सबै पर्छ।
हजुर।
सबै सुध्रिँदै जाँदाखेरि सम्मानित सर्वोच्च अदालतले सुध्रिनुपर्छ। भन्न खोजेको अलिकति समस्या हाम्रोमा चाहिँ कहाँ देखियो भन्दाखेरि मुद्दा समयमा छिनोफानो नै नभइदिने कि एकदम ठुलो समस्या चाहिँ त्यो देखियो।
यसलाई अलिकति मुद्दाको चाप पनि बढी भएर पनि हो। अब यसलाई अलिकति मुद्दालाई चाहिँ अलिक छिटो फर्च्युट गर्ने, सकाउने, मुद्दा न्याय प्राप्तिको हकलाई जुन छ होइन, न्याय प्राप्तिको हकलाई चाहिँ अलिकति साधारण हिसाबमा साधारण जनताले पनि न्याय पाउने हिसाब किसिमले जानु पर्यो। अर्को भनेको कसैलाई ऐन कसैलाई चैन भन्ने एउटा भाष्य छ, यो भाष्यलाई चाहिँ सम्मानित अदालतले चिर्नुपर्छ।
हजुर।
मैले केही तपाईँले भन्नुभएका केही असन्तुष्टिहरू बताउँदैछु है। एउटा भनेको मुद्दालाई समयमै निरूपण गर्नतिर लाग्नु पर्यो। अर्को कसैलाई ऐन कसैलाई चैन भन्ने कुरालाई चाहिँ ठ्याक्कै रोकेर न्यायिक मन आफ्नो हुन्छ, न्यायिक मनलाई पनि प्रयोग गर्ने, तर कानुनी हिसाबमा प्रयोग गर्नु पर्यो। संविधान र कानुनको अधीनस्थ भएर फैसला गर्नु पर्यो। त्यो फेरि भएको पनि छ। फेरि नेपालको सर्वोच्च अदालतले त्यति साह्रो बिग्रिसक्यो, फैसला पनि आफ्नो मन खुसी गर्छ भन्ने चाहिँ होइन, फेरि यो एकदम गलत हो, त्यो छ। अनि अर्को अब यहाँ अहिले भनिन्छ राजनीतिक दलको प्रभावमा छ न्यायालय भनिन्छ। यदि छ भने पनि त्यो हुनु हुँदैन। शक्ति पृथकीकरणको सिद्धान्त भन्छौँ हामी। तिनवटा शक्ति छन् नेपालमा मेजर, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका। यी तिनवटाको आफ्नै हैसियत छ, आफ्नै कार्यभार छ, आफूले आफूले गर्ने काम छ। यिनीहरू एकअर्कामा त्यति धेरै सम्बन्धित हुँदैनन्, यिनीहरूको त्यति धेरै तात्विक सरोकार हुँदैन। यति चाहिँ हामीले बुझ्नुपर्छ। र प्रभाव र प्रभावलाई चाहिँ कसरी जोड्न खोजिन्छ भन्दाखेरि म यसलाई पनि क्लियर गरिहालेँ। संवैधानिक परिषद भन्ने हुन्छ, जहाँबाट प्रधान न्यायाधीश चाहिँ सिफारिस हुने एउटा छ कानुनी पाटो। त्यो संवैधानिक परिषदमा राजनीतिक दलका मान्छेहरू पनि हुन्छन्, जस्तो सत्ता पक्षकोबाट प्रधानमन्त्री आफै भइहाल्नुभयो, प्रमुख प्रतिपक्षी दलको चाहिँ नेता हुन्छ त्यहाँ, सभामुख उपसभामुख हुनुहुन्छ, राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्छ र प्रधान न्यायाधीश आफै हुनुहुन्छ। भनेका यी तमाम व्यक्तिहरू हुँदै गर्दाखेरि उहाँहरूले प्रधान न्यायाधीशलाई चाहिँ सिफारिस गर्ने हो। र त्यसको पनि प्रक्रिया छ। संसदीय सुनवाई समिति हुन्छ, त्यो संसदीय सुनवाई समितिमा गएर उहाँहरूले चाहिँ आफ्ना केही छन् भने सुनवाई गर्नुपर्छ। सांसदहरूका मनमा चाहिँ उहाँहरूमा चाहिँ केही आरोप लागेको छ, त्यो आरोपलाई उहाँहरूले प्रष्ट पार्नुपर्छ। तपाईँ आम नागरिकले पनि संसदीय सुनवाई समितिमा उजुरी दिन सक्नुहुन्छ, उजुरी माग हुन्छ।
हो।
भनेपछि ठ्याक्कै डाइरेक्टली एउटा प्रधानमन्त्रीले को भन्छ त्यही प्रधान न्यायाधीश बन्न सक्छ भन्ने पनि हुँदैन हो। यी सबै कुराहरू संवैधानिक परिषदले हेर्छ, संसदको चाहिँ संसदीय सुनवाई समिति छ यसले हेर्छ। एउटा अब्बल मान्छे नै प्रधान न्यायाधीश बन्छन् जस्तो लाग्छ कि मलाई। चाहे अब भनौँ न राजनीतिक नियुक्ति भन्छन्, के भन्छ, राजनीतिक नियुक्ति त हुँदै होइन। यदि उहाँहरूले नै भनेको भाष्यलाई मानेर राजनीतिक नियुक्ति नै मानिदिने हो भने पनि त्यत्रो उहाँहरूको न्यायाधीश हुने योग्यता त कम्ती उहाँहरूले पुरा गर्नुभएको छ।
हो।
त्यत्रो योग्यता पुरा गरेर आएको मान्छे न्यायाधीशबाट प्रधान न्यायाधीशमा त्यो खुड्किलो चढ्दैछ भने अब त्यसलाई चाहिँ हामीले फरक ढङ्गले गलत आँखाले हेर्नु हुँदैन कि। जस्तो अहिले अब यो कुरा उठाइहाल्नु भयो, कुरा उठिहाल्यो। अब अहिले हाम्रो सामाजिक संरचना काम उहाँ चलेको छ भनेको कायम कायम प्रधान न्यायाधीश हुनुहुन्छ, फुलफ्लेज प्रधान न्यायाधीश हुनुहुन्न, तर उहाँसँग अधिकार छ, तर प्रधान न्यायाधीश नियुक्ति भइसक्नु भएको छैन, निवर्तमान प्रधान न्यायाधीशले भर्खर चल्नुभयो। त्यो सम्बन्धमा यति भन्दा त केही नराम्रो नहोला। सम्माननीय अहिलेको कामु प्रधान न्यायाधीशज्यूलाई अलिकति कुनै अब पार्टीसँग जोडिन्छ। किन जोडिन्छ भन्दाखेरि उहाँ चाहिँ संविधान सभाको सदस्य हुनुहुन्थ्यो कुनै एउटा पार्टीको तर्फबाट।
हजुर।
संविधान बनाउने बेलामा उहाँको विज्ञताको देशलाई आवश्यकता पर्यो, किनभने उहाँ त न्यायमूर्ति हो। त्यो बेला उहाँ कानुनको क्षेत्रमा एकदमै अब्बल व्यक्ति हुनुहुन्थ्यो, नारी। उहाँको विज्ञता चाहिँ त्यो संसदमा, व्यवस्थापिका संसदमा त्यति बेला संविधान सभामा आवश्यक पर्यो र उहाँलाई व्यवस्थापिका संविधान सभामा छिराउनु पर्यो। किन छिराउनु पर्यो भन्दाखेरि संविधान निर्माणमा उहाँको भूमिका अहम रहन्छ भनेर छिराउनु पर्यो। त्यो छिर्दै गर्दाखेरि कुनै न कुनै पार्टीको मार्फतबाट जानु पर्यो। कुनै एउटा पार्टीको मार्फतमा त उहाँ संविधान सभा सदस्य बन्नुभयो भनेकै आधारमा आज उहाँ त्यही पार्टीको मान्छे हो भन्ने भाष्य स्थापित गर्नु गलत हो। उहाँ जुन दिनदेखि न्यायाधीश हुनुभयो त्यो दिनदेखि त उहाँले त पार्टी साथी सबै त्याग गरेर उहाँ त निष्पक्ष न्यायमूर्ति हुन्छ भनेर बस्नु भएको छ नि त।
हो।
त्यति त मानिदिनु पर्यो। त्यो हामीले नमानेर एउटा अफवाह भ्रम हामी फैलाउँदैछौँ। अब यो संवैधानिक परिषद छ, अहिलेको सरकार छ, यो 6 जनाको चाहिँ हाम्रो सूची पठाइन्छ प्रधान न्यायाधीश बनाउनका निम्ति। त्यो 6 जना मध्येबाट अब्बल एकजना बनाउने हो। तर विगतको अभ्यास हेर्ने हो भने त्यो रोल क्रम भन्ने कुरा मिचिँदैन।
हजुर।
अहिले रोल क्रममा काम प्रधान न्यायाधीश हुनुहुन्छ। अब यो संवैधानिक परिषदको चाहिँ काम भयो। अब यसमा हामीले धेरै बोलिरहनु पर्ने कुरा छैन। तर जसरी अदालतको कुरा हो भने अदालतमाथि अविश्वास चाहिँ एउटा राजनीतिक यो राजनीतिक प्रभावमा पो अदालत छ कि भन्नेले पनि एउटा अविश्वास एउटा मान्छेमा फ्रस्ट्रेसन चाहिँ क्रिएट गरेको, यो एउटा गलत भाष्य हो कि यो एउटा गलत भाष्य चाहिँ क्रिएट गरियो। केही न केही प्रभाव कुनै न कुनै बिन्दुमा हुनसक्छ, तर त्यसो भन्दै गर्दा फैसला नै राजनीतिक प्रभाव पर्यो भन्न चाहिँ सकिँदैन, त्यो हुँदैन। न्यायमूर्तिले न्याय दिने क्रममा चाहिँ न्यायिक मन नै प्रयोग गर्नु हुन्छ। त्यो हुँदै गर्दाखेरि अदालतमा पनि छन् केही कमी कमजोरी, मैले दुई तिनवटा पोइन्ट आउट गरेँ, केही छन् यस्ता कमी कमजोरी छन्, तर सुधार्ने हो। किनभने कुनै पनि वस्तु पहिलो बिन्दुमै अथवा भनौँ न एउटा आकारमै उत्कृष्ट हुँदैन, कमी कमजोरी सबैमा हुन्छ। सामाजिक अदालतमा पनि कमी कमजोरी छ, हामीमै पनि छ, न्यायपालिकामा हुँदै गर्दाखेरि अरू अरू अङ्गमा पनि होला, व्यवस्थापिकामा पनि होला, कार्यपालिकामा पनि होला, सबैमा हो। अहिले हामीले चाहिँ एकदमै धेरै राम्रो भनेर उत्कृष्ट जनमतसहित पठाएको सरकारमा नि त केही कमी कमजोरी त रहेछ नि त। यो 25 दिनमा दुईजना मन्त्रीको राजीनामा हामीले भोग्यौँ, देख्यौँ। भनेपछि कमी कमजोरी नभएको त कोही पनि छैन रहेछ, सबैमा छ, सुधार्दै जाने। र अदालत फेरि यस्तो चिज हो जो छिटै सुध्रिन्छ, गल्ती गरेको कुरा उसले अनुभव गर्छ र सुध्रिन्छ। किनभने गल्ती गरेको सुधार्दाखेरि, किनभने उसले त अरूलाई न्याय दिने ठाउँ हो नि त त्यो त। त्यो भने चाहिँ केही न केही कमी कमजोरी छन्, तर त्यसमा सुधार्न अब हामी एज ए स्टेक होल्डर हामी कानुन व्यवसायलाई त्यो अफिसर्स अफ the court भन्छौँ, हामी पनि लाग्नु पऱ्यो, कानुनका विद्यार्थी पनि लाग्नु पऱ्यो, सबै लाग्नु पऱ्यो। मुख्यत सरकारले आफ्नो प्रभावमा आफ्नो अधीनस्थ राख्न खोज्नु भएन, एउटा न्यायपालिकालाई आफ्नो हिसाबले काम गर्न छोडिदिने हो भने न्यायपालिकामा त्यस्तो धेरै केही समस्या हुँदैन।
तपाईँको कानुनको विद्यार्थीको हिसाबमा न्यायपालिका कति स्वतन्त्र छ त जस्तो लाग्छ?
होइन, कानुन न हिसाबमा सिद्धान्तका कुरा गर्ने हो भने स्वतन्त्र छ। शक्ति पृथकीकरण सिद्धान्तको प्रयोग अविलम्ब भएका छन् हाम्रा तिनटै मुख्य, मैले अघि भने मुख्य अर्ग्यान्समा। र अब व्यवहारिक अथवा भनौँ एउटा प्रचलनात्मक हिसाबमा हेर्ने हो भने पनि त्यति धेरै, मैले अघि नै भने, त्यति धेरै प्रभावमा न्यायपालिका छैन। तर एउटा भाष्य कहाँबाट जोडियो भन्दाखेरि नियुक्तिको प्रक्रियादेखिको भाष्य जोडियो। संवैधानिक परिषद, संसदीय सुनवाई समिति, यहाँ केही न केही कार्यपालिकाका मान्छे छन्, केही न केही व्यवस्थापिकाका मान्छे छन्, केही न केही प्रभाव पर्छ कि भन्ने जस्तो देखियो। तर त्यस्तो धेरै रोल मिचेर बनाइएको पनि छैन। रोल भएका मान्छेहरू प्रधान न्यायाधीश हुँदैछन्, न्यायाधीश हुँदैछन् हो। त्यो हुँदै गर्दाखेरि त्यति धेरै अदालत प्रभावित छ अरू अङ्गबाट भन्नेमा म छुइनँ। तर त्यसो हुँदै गर्दाखेरि केही पनि केही न केही प्रभाव, मैले अघि नै भनिसकेँ, केही न केही प्रभाव त त्यो पर्ने भइ नै हाल्यो। तर त्यसलाई पनि अब त्यो प्रभावलाई शून्यहीन बनाएर, अब म शून्य नै बनाउन सकिन्छ नि भन्दिनँ, केही न केही प्रतिशत प्रभाव त रहन्छ नि हरेक क्षेत्रको हरेक क्षेत्रसँग। तर नदेखिने गरी जनताले फिल चाहिँ भनौँ, जनताले चाहिँ न्याय प्राप्तिकै फिल गर्नु पऱ्यो कि अरू फिल जनताले गर्नु भएन।
अब कानुन मरिसक्यो भन्ने अब धेरै सुन्छु होइन, तपाईँ त कानुनको विद्यार्थी, के छ कानुन जिउँदैछ नि?
कानुन मरेको वातावरणमा यो कानुन लाएर म यहाँ उपस्थित हुनुपर्ने अवस्थै छैन। कानुन मर्दैन, कानुन मर्ने कुरा हुँदैन। अब केही केही मैले अघि नै भनिभने नि, केही केही कानुनका सम्बन्धमा भएका व्याख्या मलाई पनि चित्त नबुझ्न सक्छन्, तपाईँलाई पनि चित्त नबुझ्न सक्छ, अथवा कानुनका सम्बन्धमा भएका प्रयोग तपाईँलाई पनि चित्त नबुझ्न सक्छन्, मलाई पनि चित्त नबुझ्न सक्छन्। जस्तो म तपाईँलाई लगेर जोड्छु, सामाजिक सञ्जाल बन्द गर्ने कुरा हो। फेरि यसमा त मैले रिटिहालेको छु है, मैले यो फेरि पनि बोलेँ। सामाजिक सञ्जाल बन्द गर्ने कुरामा कानुन त हिसाबले हेर्ने हो भने नियमन त गर्नुपर्ने थियो, दर्ता गर्न आइज भन्यो सरकारले, यति त भन्यो, पटक पटक भन्यो, आउँदिन भन्छ, मान्दैन, के गर्ने त? लास्ट रिसोर्ट त do or die नै त हो। हो, बन्द गरिदियो फ्याट्टै। कानुनको मात्रै दृष्टिले हेर्नुहुन्छ भने केही हिसाबमा ठिक थियो कि होइन त? अहिले हिजो म सुन्दै थिएँ कहीँ कतै, अब मैले अघि पनि भने प्रहरी प्रमुखले नै बोल्नु भएको छ, अब सरकार नै भोलि अब नियमन गर्नुपर्छ भन्ने जाँदैछ, नियमन गर्नुपर्छ। फेरि मैले अघि पनि भने सामाजिक सञ्जालबाट पटक पटक केही हिसाबमा भिक्टिम भएको म पनि हो। किनभने हामी, मैले भनिहालेँ सेकेन्ड इयर थर्ड इयरदेखि सार्वजनिक सरकारको विषयमा हिँडियो। अहिले यी पछिल्ला केही सार्वजनिक सरकारका विषयहरू अलिकति भनौँ न राजनीतिक विषयका भए, अब चित्त बुझ्दैन, फरक राजनीतिक विचारधारा बोकेका मान्छेहरू हामी छौँ। फेरि हामी नेपालीहरू अलिकति कस्तो छौँ भन्दाखेरि समर्थन गर्दाखेरि धेरै मासु कुरा समर्थन गरिदिन्छौँ। मेरो केसमा होइन है, फेरि राजनीतिक दलका चाहिँ कार्यकर्ताहरूको केस कुरो गरेँ, राजनीतिक दलका सदस्यहरूको कुरो। अब राष्ट्रपाल त सायद कार्यकर्ता होइन सदस्य हुन्छ, सदस्य राष्ट्रपाल मात्रै होइन, नेकपा एमालेकै कुरा, कङ्ग्रेसको कुरा पनि। उनीहरूका आफ्ना सदस्यहरू कस्ता छन्, आफ्नो पार्टीको समर्थन गर्न टुप्पोमा पुऱ्याउँछन् पार्टीलाई। पार्टीले नराम्रो गरेको छ है भनेर कसरी सचेत गराउँदैछ भने तिनीहरूलाई चाहिँ यति तल झार्छन् नि, यति तल झार्छन् कि अब त्यो भरिसाप देख्दैन। संसद विघटनको विरुद्ध मैले मुद्दा हालेँ, अघि पनि हाम्रो छलफल भयो। त्यो मुद्दामा मैले लगभग 15-20 दिन एक महिना मैले यति धेरै गाली खाएँ कि मैले त्यो भनौँ न सामाजिक सञ्जाल खोल्ने अवस्थामै म रहिनँ। त्यसो भन्दै गर्दाखेरि मैले डराएर बन्द त गरिनँ, तर म मात्रै छुइनँ, मेरो परिवार छन्, मसँगै चाहिँ सँगै रिट दर्ता गर्ने अर्को सहपाठी साथी हुनुहुन्थ्यो। म को यो कुरामा बानी परिसकेँ अथवा भनौँ यो सामान्य कुरा हो, ती सामाजिक सञ्जालमा लेखेको भरमा केही हुँदैन भन्ने कुरामा म विश्वस्त, तर मेरो परिवार त्यो सहपाठी साथी जो त्यो मसँगै रिट हाल्न आउनु भएको छ, मानसिक रूपमा उहाँहरूलाई कति तनाव भयो, मेरो परिवारलाई कति तनाव भयो, त्यो कसैले बुझ्दैन। सामाजिक सञ्जालमा आफूले मन लागेको लेखिदिन्छ, नियमन त गर्नु पर्यो। सो कानुनको प्रयोगका सम्बन्धमा हामीले हेर्नुपर्छ हो। कानुनलाई सही ढङ्गले प्रयोग गर्ने हो भने कानुन कहिले पनि मर्दैन, कानुनले त तपाईँलाई जीवन दिन्छ।
बित्छ कि बित्दैन?
हजुर, कानुन बित्छ कि बित्दैन भन्ने कुरामा चाहिँ मैले तपाईँलाई कहाँनिर गएर जोड्न चाहेँ भन्दाखेरि हाम्रो पूर्व प्रधान न्यायाधीश हरिकृष्ण कार्कीज्यूको एउटा प्रतिवेदन छ, प्रतिवेदनकै कुरा गर्नु, एउटा उहाँको प्रतिवेदन छ। अब तपाईँ यतिको कार्यक्रम चलाएर हिँड्नु भएको छ, त्यो प्रतिवेदन अध्ययन गर्न मैले तपाईँलाई पनि अनुरोध गर्छु।
हजुर।
त्यो प्रतिवेदनमा केही केही तपाईँले यो अहिले भनेका शब्दहरू लेखिएको छ, केही केही कुराहरू छोइएको छ, केही केही कुराहरूलाई सङ्केत गरिएको छ। म कालो कोट आज लाएर यहाँ चाहिँ कानुनको विद्यार्थी, अब भविष्यमा निकट भविष्यमा कानुन व्यवसायी हुन लागेको मान्छेले यहाँ बसेर कानुन बिक्छ कि बिक्दैन भन्ने कुरामा मसँग जवाब छैन। कानुन बिक्नु हुँदैन, बिक्दैन, त्यतिमा चाहिँ म ढुक्क छु। बिक्नु हुँदैन, बिक्दैन। तर अब काहीँ कतै बिकेको छन् भने होइन, केही केही फेरि आउँछ काण्डहरू, कसैको कल रेकर्डिङ सुनिन्छ, कसैको के हुन्छ। तर ती सम्बन्धमा नेपाल बार काउन्सिल छ। यदि कानुन व्यवसायको तर्फबाट केही खराब भएको छ भने नेपाल बार काउन्सिलले कारवाही गर्छ। न्यायाधीशको हकमा केही न्यायाधीशबाट केही यस्ता गलत आचरण देखाइएका छन् भने न्याय परिषद छ, कारवाही गर्छ। भनिसके पछाडि हुँदैन, बिक्नु हुँदैन हो, बेचिनु हुँदैन, किनिनु हुँदैन। कानुन किन्ने र बेच्ने कुरा होइन नि, यो ट्रेडिङ कुरा होइन, होइन, त्यो हुँदैन। कानुन चाहिँ तपाईँले भनौँ न अब यो एकदम तपाईँ कानुनी उपचार खोजेर आउनु भएको छ, तपाईँले उपचार गर्नुपर्छ कि तपाईँ बिरामी परेर हस्पिटल जानु भएको छ, अब त्यहाँ पनि मोल हुन तपाईँ खर्च पैसा लाग्छ त्यो राम्रो हुन्छ, यहाँ पनि तपाईँ त्यो मुद्दा दर्ता गर्दा पैसा लाग्छ हो, त्यो सबै ठिक छ। तर तपाईँले गएर त्यो डक्टरलाई घुस खुवाउनु पऱ्यो भने त मजा आएन नि, त्यहाँ अपरेसन गर्नुपर्ने छ, अपरेसन नगर्दाखेरि तपाईँको ज्यान जाने अवस्था छ, तर गएर डक्टरलाई घुस खुवाउनु पऱ्यो भने त मजा आएन, त्यो ठिक पनि भएन। मैले भन्न खोजेको बुझिहाल्नुभयो, यो छैन, काहीँ छ भने पनि कारबाहीका दायरामा छ, गरिनु हुँदैन।
तपाईँ जेनजीमै पर्नुहुन्छ होइन उमेरमा चाहिँ?
पर्छु जेनजी उमेर समूह।
भनेपछि जेनजी उमेर समूह भइसकेपछि अहिलेको सरकारसँग के छ त जेनजीको माग, तपाईँको विचार, तपाईँको एक्सपेक्टेसन के छ होइन?
अब त हो, जेनजी भन्दै गर्दाखेरि फेरि अब यहाँ जेनजी भन्ने जुन भाष्य छ त्यो पनि गलत भाष्य छ। म उमेर समूहका हिसाबले उमेर समूहगत जेनजी।
हजुर।
अब मेरो यो सरकारसँग माग भनेको त्यही हो, तपाईँले अघि भन्नुभयो, पहिलो कुरो कानुनलाई महत्त्व दिनुभयो भने सरकारले हो। मैले आज जे विषय उठाएर सर्वोच्च अदालत पुगेको छु, कानुनको प्रयोगलाई सही ढङ्गले गरिदिनुपर्छ यो सरकारले, पहिलो कुरो। अर्को विधिको शासन स्थापना छ, स्थापना गर्ने कुरामा यो सरकार चुक्नु हुँदैन हो। पटक पटक अब चाहिँ चाहे अब ती पक्राउकै कुराहरू किन नहोस् अथवा अरू कुराहरू, फेरि केही राम्रा पक्षहरू पनि छन्। सभामुखलाई नै चिट काट्यो यही सरकारले, यही सरकार आइसकेपछि ट्राफिकहरू त्यति एक्टिभ भयो, अब भिभिआइपी भन्ने छैन, यहाँ सबै नागरिक बराबर, कसैलाई कसैलाई चाहिँ छैन, राम्रो पक्ष हो। त्यस्तै त्यस्तै मान्छेहरू पनि पक्रिरहेको छन्, यदि उनीहरूले गलत गरेका छन् भने त उनीहरू त कानुन अनुसार उनीहरूले त सजाय भोग्नुपर्छ। त्यस्तै मान्छेहरू पनि पक्रिरहेको छन्। ठुल्ठुलामा हामीले हाम्रो नेपाली हामीले बोल्ने जेनरल भाषामा भनेको ठुला माछा, ठुला माछा पक्रिरहेको छ नि आजको यो सरकारले, राम्रो कुरा छ। भन्न खोजेको जे गर्नुपर्छ कानुनको हिसाबले गर्नुपर्छ, देश कानुनले चल्नुपर्छ भनेको रुल अफ ल हुनुपर्छ होइन, यो विधिको शासनमा चल्नुपर्छ, एउटा चाहिँ व्यक्तिले देश चलाउतिर चाहिँ राम्रो हुँदैन भन्ने मेरो कुरा हो। अर्को कुरो मेरो चाहिँ सरकारसँग भन्दा नि सरकार प्रमुखसँग चाहिँ मेरो के हो छ एउटा मेरो कुरा भन्दाखेरि अब सरकार प्रमुखले जनतासँग पनि अन्तर्समाची गर्नुपर्छ। किन भन्दाखेरि म कहाँ लगेर जोड्छु भन्दाखेरि हिजो रवि लामिछानेजी नै हो, म फेरि उहाँको आज फ्यान छु कि छुइनँ थाहा छैन, म हिजो उहाँको हिजोदेखिको फ्यान हो। सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने कार्यक्रम मैले चलाउनु हुन्थ्यो, यदि त कति थाहा छ तपाईँलाई? जनतासँग चलाउनु भयो पछिल्लो चरणमा, अघिल्लो चरणमा सिधा कुरा प्रधानमन्त्रीसँग सायद सुरुवात केपी शर्मा ओलीबाटै भयो जस्तो लाग्छ मलाई। हो, उहाँ आफै प्रधानमन्त्रीलाई सिधा कुरा सोध्ने मान्छे अथवा प्रधानमन्त्रीसँग सिधा कुरा गर्ने मान्छे, आज उहाँले कति प्रधानमन्त्रीसँग सिधा कुरा गर्न पाउनु भएको छ छैन म बोल्न चाहिनँ त्यो उहाँको व्यक्तिगत कुरा, उहाँको पार्टीको कुरा। तर कम्ती म जनताले प्रधानमन्त्रीसँग सिधा कुरा गर्ने त परको कुरा, आज उहाँ जनतासँग जवाफदेहिता पनि उहाँको देखिएको छ कि छैन भन्ने कुरा चाहिँ ठुलो चिन्ताको विषय छ। किनभने एकाउन्टेबिलिटी हुनुपर्छ। उहाँले यो संसदको एउटा अधिवेशन हामीले टुङ्ग्यायौँ, 12-13 दिन कति दिन गयो, हुन त छोटो समय भयो, उहाँले त्यो संसदमा पनि बोल्नु भएन। संसदको उमा जवाफदेही हुनुपर्छ, किनभने हाम्रा प्रतिनिधि त्यहाँ छ, जनतासँग उहाँले साक्षात गरेर कार गर्ने कुरा त देखिन देखिएन। कतिपयले यसलाई के भन्छन्, काम गर्ने हो बोल्ने होइन भन्छन्। अनि अर्को भनेको उहाँको इन्ट्रोभर्ट नेचरलाई कतिपयले यो क्यारेक्टरिस्टिकहरू भनिन्छ। फेरि यही इन्ट्रोभर्ट आजको प्रधानमन्त्रीज्यू जो यसलाई इन्ट्रोभर्टको ट्याग लगाइएको छ, उहाँ प्रधानमन्त्रीज्यू हो जसले चाहिँ मेयर बन्नुभन्दा अगाडि उहाँले इन्टरभ्यू नदिएका ठाउँ थिएन होला, होइन त? उहाँले त हरेक ठाउँमा गएर इन्टरभ्यू दिनुभएको छ, चाहे त्यो रियालिटी सो होस्, चाहे त्यो टक सो होस्, चाहे त्यो चर्चित कार्यक्रम नै होस्, बोल्नु त हुन्छ होइन। अब प्रधानमन्त्रीको उम्मेदवार हुँदै गर्दा पनि केही ठाउँमा छोटो मिठो भाषण गर्नु, फेरि बोल्नुपर्छ, तर त्यो छोटो मिठो नै ठिक छ है। फेरि बोल्नु चाहिँ पर्छ, अनि तपाईँ जवाफदेही त हुनु पर्यो हो। अनि अर्को अब संसदमै हाम्रो चाहिँ प्रत्येक महिना प्रश्नोत्तर कार्यक्रम हुन्छ प्रधानमन्त्रीसँग, सायद त्यो कार्यान्वयन हुन्छ होला, कन्टिन्यू हुन्छ होला भन्नेमा म विश्वस्त छु। तर उहाँलाई नबोलिदिँदै गर्दाखेरि अब सुशीला कार्की श्रीमान प्रधानमन्त्री हुँदै गर्दाखेरि उहाँको त धेरै सुनियो, आउनुभयो, जनतालाई सम्बोधन गर्नुभयो, राम्रो पक्ष त हेर्नुपर्छ नि, कम्तीमा जनतासँग नजिक हुने न हो।
प्रधानमन्त्री भनेपछि जनताको चाहिँ जनगुनासो सुनिदिने हो, त्यो गर्नु पर्यो भनेको जनताप्रति जवाफदेही हुनु पर्यो, संसदप्रति जवाफदेही हुनु पर्यो भन्ने कुरा आएको। अनि अर्को अब मैले अघि भनिहालेँ, मेरो कार्यक्षेत्र थापाथली नै हो, सुकुम्बासी बस्ती वरपर नै हो मेरो कार्यक्षेत्र, म त्यतै काम गर्छु। अब ती सुकुम्बासीहरूलाई पनि एउटा के भाष्य सिर्जना गर्न खोजियो भन्दाखेरि हुकुमबासी भनिन्छ, के भनिन्छ, कसो भनिन्छ। मेरो सामान्य बुझाइ, एउटा नेपाली जनताको सामान्य बुझाइ, यदि मसँग अथाह सम्पत्ति छ भने सरकारले दिने दुई चार आना जग्गाकै रूपमा म चाहिँ टहरामा आएर बस्छु त।
त्यो त भएन।
मेरो सामान्य मेरो बुझाइ है। फेरि यहाँ हुनसक्छ फेरि अब अघिल्लोचोटि मेयर साहब, अब उहाँको फेरि कस्तो देखियो भन्दाखेरि अघि मैले तपाईँलाई एउटा काठमाडौँ महानगरपालिकाको बच्चा रेखा शर्मा, सांसद रेखा शर्मा, प्रदेश सांसद रेखा शर्माको कुरामा जोडेँ, उहाँको त्यो एउटा अब इगो भन्ने कि यसलाई एउटा के भन्ने, हुटुटी भन्ने कि के भन्ने के भन्ने। अब मेयर हुँदाखेरि उहाँको लफडा अथवा एउटा पर्यो सुकुम्बासी बस्तीसँग थापाथलीकै। अब अहिले उहाँले प्रधानमन्त्री हुने बित्तिकै त्यसैलाई हटाउनुमा चाहिँ लागि पर्नु भएको छ हो। अब त्यसो हुँदै गर्दाखेरि सुकुम्बासी बस्तीलाई पनि उचित व्यवस्थापन नभइकन हटाउनु हुँदैन। त्यो हुकुमबासी हो कि के हो कि के हो, त्यो सरकारको काम छुट्याउनुपर्छ। मेरो अलिकति भनौँ न सरकारसँग गुनासो कहाँनिर गएर रह्यो भन्दाखेरि अघिल्लो सरकारले सुकुम्बासी आयोग थियो, भूमि आयोग थियो, सुकुम्बासी आयोग होइन भूमि आयोग भन्छौँ त्यसलाई, जसले चाहिँ सुकुम्बासी लगायतका अन्य व्यक्तिहरूलाई जग्गा उनीहरूको के के छ व्यवस्थापन गरिदिनेदेखि लिएर यो सबै काम गर्ने थियो, भूमि आयोग बनाइएको थियो। त्यसमा हरेक कुराका केही न केही नकारात्मक भनेका तत्त्व त हुन सक्छन्, तर त्यसो भन्दैमा माफ्ने कुरा गर्नु गलत थियो। त्यो बेला भूमि आयोग थियो, भूमि आयोगलाई सरकारले खारेज गर्थ्यो। अब अहिलेको सरकार हुन्छ, अहिलेको सरकारले अब सुकुम्बासीलाई उठीबासै लाउँछु भन्ने किसिमका कुरा गर्छ, यो गलत भयो। यो सम्बन्धमा सायद आज म अहिले भर्खर यहाँ आउँदै बेला पनि मैले एउटा न्युज हेर्दै थिएँ, हाम्रै जेएनजी साथीभाइहरू अदालतमा मुद्दै लिएर पनि पुगिसक्नु भएको छ, आजै चाहिँ सुनवाई गर्नुभएको छ। यो चाहिँ अब किनभने अदालत सोमबार खुल्छ, प्रधानमन्त्रीज्यूको उर्दी आएको छ, फेरि उहाँको त उर्दी आउँछ शुक्रबार र शनिबार अथवा शनिबार र आइतबारभित्र चाहिँ त्यो चाहिँ हटाइसक्नु, विशेष डोजर ट्रेडिसन भन्ने न्युजहरू कता कता पढ्दै थियो। अब उहाँहरू त्यो शैलीमा जाँदै हुनुहुन्छ। अब हामी कानुनका विद्यार्थीहरू त अब साथीभाइहरू रिट लिएर पुग्नु भएको छ भन्ने सुन्दैछु। भनिसकेपछि सरकार अलिकति जनताप्रति जवाफदेही हुनुपर्छ, त्यही सँगै जनताहरू पनि त भोटर होला नि। अब यदि तिनीहरू हुकुमबासी नै हुन्, तिनीहरूका कहीँ कतै जग्गा छ अथवा सम्पत्ति छ भने ठिक छ, उनीहरूलाई सरकारले केही पनि गर्नु पर्दैन, तर त्यो त पहिला प्रमाणित त हुनु पर्यो। भनेको पहिला को सुकुम्बासी हो को हुकुमबासी हो, यही शब्द प्रयोग गरेँ है, को सुकुम्बासी हो अथवा को चाहिँ सँग अथवा सम्पत्ति छ त्यो पहिला सरकारले पुष्टि गर्नु पर्यो। सुकुम्बासीहरूलाई सरकारले व्यवस्थापन गर्नुपर्छ, गरिदिनुपर्छ सरकारले। अब यता कता हिजो काठमाडौँ महानगरपालिकाको प्रवक्ताज्यूबाट होला सायद म सुन्दै थिएँ, अब 15-20 दिन होटेलमा राख्ने, खर्च सरकारले बेहोर्ने सुकुम्बासीहरूलाई, त्यस पछाडि हामी व्यवस्थापन गर्छौँ भन्ने हुनुहुन्थ्यो। 15 दिन होटेलमा राख्ने छ तर 15 दिन त्यही बस्छ, हामी अर्को व्यवस्थापन कतै गर्छौँ तिमीहरूलाई, 16 दिनमा हामी तिमीहरूलाई निकाल्छौँ भन्दा त केही फरक, आज उनीहरू त्यहीँ बसिरहेको छन् भने 15 दिन त बस्छु भने केही फरक पर्छ त? पर्दैन हो। त्यो हिसाबमा जानुपर्छ। त्यो हिसाबमा गइएन। अहिले सरकार चाहिँ अब मेरै बलमा चाहिँ म गर्छु भनेर लागिरहेछ। यो भनेको बल देखाउँदै गर्दाखेरि फेरि भोलि नकारात्मक प्रभाव पर्न सक्छ है।
त्यति हो नि त।
त्यति।
ओके, कार्यक्रममा आइदिनु धेरै
धेरै धेरै धन्यवाद, बोलाइदिनु भयो, निमन्त्रणा गरिदिनु भयो, बोल्न पाइयो, हस् धन्यवाद।
Free audio post-production by Auphonic.com.